43 नम्बर समष्टि। तपाईको आवाज हाम्रो प्रस्तुतिको 15औं प्रस्तुति हामीले केही दिन अघि 6 जनवरी 2025 सोमबारको साँझ 5 बजे सामाजिक सञ्जालमा मनमा छुने हास्यात्मक चुट्किलाहरू लेखनमा परिचित सुमन राई, जो सेन्ट फ्रान्सिस आसिसी स्कुलका सहशिक्षक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्ने हामीले जमर्को कसेका थियौँ। तर कतिपय तकनिकी कारणले उहाँसँग हामी उक्त दिन कार्यक्रम गर्न सकेनौँ र आज 76औं गणतन्त्र दिवसको उपलक्ष्यमा यो कार्यक्रम हामी शुभारम्भ गर्न गइरहेको छौँ र विशेष 76औं गणतन्त्र दिवसको उपलक्ष्यमा नमस्ते गोरुबथान परिवारको पक्षबाट सबै सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै आजको कार्यक्रममा हामी समक्ष सुमन राई हुनुहुन्छ। उहाँलाई च्यानलको तर्फबाट स्वागत जनाउँछ। सुमनजी, स्वागत छ।
धन्यवाद।
तपाईँसँग कुराकानी गर्ने 2 वर्ष 3 वर्ष भयो र 6 जनवरी 2025 सोमबार हामीले कुराकानी गर्छौँ भनेका थियौँ, कुराकानी गर्न सकेनौँ र तपाईँलाई पनि च्यानलको तर्फबाट हामी 76औं गणतन्त्र दिवसको उपलक्ष्यमा तपाईँलाई शुभकामना अनि सम्पूर्ण तपाईँको परिवारलाई म शुभकामना दिन चाहन्छु। र विशेष सुमनजी, यस्तो मनमा जाने लेख्नुहुन्छ नि क्या, अगाडिपट्टि म भनिदिइहालौँ, आज 26 जनवरी, जनवरीको नै छ, 25, अब भन्नु 2025 को पहिलो महिनाको आज 26 जनवरी। यस्तो मनमा जाने एउटा कुरा लेख्नु भएको थियो क्या, नयाँ वर्ष आयो भनेर बिहा गरेको केटाहरू खुसी नहुँदा पनि हुन्छ, क्यालेन्डर मात्रै चेन्ज हुन्छ, बुढी चेन्ज हुँदैन। कसरी सोच आउँछ यस्ताहरू? यहीबाट म सुरु गरेँ।
सर्वप्रथम यहाँहरूलाई धन्यवाद। अनि मेरो तर्फबाट पनि आज 2025 को यो रिपब्लिक डे को यहाँहरूलाई शुभकामना दिन चाहन्छु। विगत केही दिन अघि यहाँहरूले एउटा यो लाइभ टेलिकास्ट गर्नुपर्छ है भनेर भन्नुभएको थियो। केही कारणवश म असमर्थ बनेँ, त्यसको निम्ति म फेरि पनि एकपल्ट क्षमा चाहन्छु। र अहिले भर्खरै तपाईँले भन्नुभयो मनमा छुने कुरा भन्नुभयो त्यो जनवरीको सुरुमा। यो कहाँबाट आउँछ भन्दाखेरि पनि यो चाहिँ जुन चाहिँ हालैमा भइरहेको सिचुएसन या कुनै पनि घटना त्यो देखेपछि मलाई त्योसँग रिलेटेड कुराहरू चाहिँ काहीँ न काहीँ शब्दमा आएकोले गर्दा त्यो शब्दमा चाहिँ मैले लेखेको मात्रै हो, अरू केही होइन।
त्यसरी आउँछ सुमनजी। सुन्नुहोस् न, कति वर्षदेखि तपाईँ यसरी लगातार रूपमा सामाजिक सञ्जाल फेसबुकमा लेखिराख्नु भएको छ?
त्यो मलाई एक्ज्याक्ट त्यसको साल वर्षहरू त याद भएन, तर मेरोमा अहिले फोनमा बिहान उठेर त्यो जुन चाहिँ फेसबुक खोल्दाखेरि मेमोरी, धेरै वर्ष अगाडिको मेमोरीहरूमा त्यो आउँदो रहेछ। अन्त त्यो एक्ज्याक्ट त भन्नु सकिनँ, धेरै वर्ष नै भयो त्यो मैले लेखिरहेको छु।
मैले भने नि सबैभन्दा मलाई स्वाद लागेको के, अब नयाँ वर्ष आउँदाखेरि चाहिँ क्यालेन्डर मात्रै चेन्ज हुन्छ, बुढी चेन्ज हुँदैन। त्यस्तै मैले अर्को तपाईँकोबाट मैले हेरेको थिएँ, बिहा नगरेको केटाहरू चाहिँ प्रार्थना गरेर घरबाट निस्किन्छन् अरे, बिहा गरेको केटाहरू चाहिँ प्रार्थना गरेर घरमा पस्छन् अरे। यस्तो सोच, यो त वास्तविकता हो नि सुमनजी। तपाईँले भने नि सिचुएसन अनुसार तपाईँले लेख्नुहुन्छ भनेर क्या, सिचुएसन अनुसार चाहिँ किन सुमनजीलाई मात्रै आयो त, अरूलाई किन आउँदैन?
त्यसको त म एउटा सही उत्तर दिन सक्दिनँ, किनभने मलाई कहाँबाट आयो भने चाहिँ म चाहिँ फेसबुकमा चाहिँ के गर्थेँ भने कतिवटा कोटेसनहरू लेख्ने गर्थेँ पहिला, र नभनौँ भन्दा पनि यो कुरा भन्नु मन लाग्यो, म पोलिटिकल कुराहरू पहिला पहिला चाहिँ लेख्ने गर्थेँ। तर त्यो कतिवटा कुराहरू लेख्दाखेरि चाहिँ के हुँदो रहेछ भने त्यसको प्रतिक्रिया म फेसबुकमा लेख्छु होइन, फेसबुक चलाउनु एउटा टाइम पास हो, एउटा मजा पनि आउँछ, त्यसमा म केही लेख्छु भन्दाखेरि चाहिँ मलाई हठात यो कुरोहरू क्या अब जुन चाहिँ एउटा हालैमा भइरहेको समय सापेक्ष भइरहेको कुरोहरू हठात त्यो देखेपछि चाहिँ झलस्सै आउन थाल्यो। अन्त मलाई एकजनाले सोधेको पनि थियो क्या, अन्त यो कुरोहरू तपाईँलाई किन आयो भनेर पहिला मलाई पनि एकजना साथीले पनि सोधेको थियो। मैले भने मलाई मात्रै आएको होइन, तर म चाहिँ लेख्छु भनेर चाहिँ मैले उत्तर दिएको थिएँ।
सुन्नुहोस् न, यहाँ हामीहरू लेख्नुहुँदैछ डेभिड रसाइलीजी, नमस्कार दाजु भनेर लेख्नुहुँदैछ, सायद प्रधान हाम्रो हुनुहुन्छ।
ए नमस्कार नमस्कार।
नमस्कार तपाईँलाई पनि। उहाँले ह्याप्पी रिपब्लिक डे सबैमा दाजु भनेर लेख्नु भएको छ। एकदम डेभिडजी तपाईँलाई पनि र हामी समक्ष यहाँ थुप्रै जोडिराख्नु भएको छ, तपाईँहरूलाई म अन्तर हृदयबाट म अग्रिम तपाईँलाई शुभकामना त भन्न सकेन, रिपब्लिक डेको शुभकामना म दिन चाहन्छु, किनभने बेलुका भइसकेको छ।
हजुर हजुर, यहाँलाई पनि।
यसरी हामी उहाँसँग कुराकानी। सुमनजी लेख्नुहुन्छ नि प्राय प्राय दिनै पछि क्या, अब तपाईँले धेरै लेखिराख्नुहुन्छ क्या, म हेर्छु क्या, कसै कसैलाई त मैले हेरेको सुमन सरको एकदमै फ्यान क्या, जसमा हाम्रै च्यानलमा काम गर्ने मेरा सहयोगी उत्तम प्रधान तपाईँको फ्यान, तपाईँको त्यो एउटा फेसबुकमा जुन सामाजिक सञ्जालमा त्यो हेरेपछि चाहिँ दिनभरि एकदम रमाइलो लाग्छ भनेर चाहिँ नि दिनै पछि नै आउँछ प्राय प्राय लेख्नु चाहिँ,
दिनै पछि भन्दा पनि कोही बेला मलाई बेलुका पनि आउँछ कि, अब कुनै एउटा वस्तु देख्यो या कुनै एउटा घटना देखेपछि कोही बेला मलाई हठात आउँछ, तर म त्यो प्रायः लेख्दिनँ बेलुका चाहिँ, किनभने मलाई धेरैले भनेको थियो बिहान उठेपछि म एकपल्ट फेसबुक कोट्याउँछु, तपाईँको हेर्नु लागि मात्रै कोट्याउँछु, किनभने तपाईँको जुन चाहिँ लेखाइ या पोस्ट हुन्छ त्यो देखेपछि दिन अलिकति खुसीमै बितेको, अलिकति टेन्सन छ भने पनि त्यो टेन्सन पनि दूर भएको जस्तो लाग्छ भने कति मेरो साथीहरू छ उनीहरूको लागि मात्रै पनि कतिवटा म बिहान लेख्ने गर्छु।
बिहान लेख्ने गर्नु छ। मलाई पनि भन्थ्यो उत्तमजीले, जो भाइ हुनुहुन्छ उत्तम प्रधान, उहाँ पनि तपाईँको त्यो जुन सामाजिक सञ्जालमा कुनै न कुनै त्यो कुरो हेरेपछि एकदमै उहाँ फ्रेस हुन्छ अरे क्या, खुसी। अन्त उहाँले मैले हेरेँ तपाईँको जुन फेसबुकलाई स्क्रिनसट गर्छन्, स्क्रिनसट गरेर स्ट्याटसमा हालेको पनि देखेको छु। सुमनजी किताब निकाल्ने सोच भएन, किनभने यो व्यङ्ग्य हो नि त, व्यङ्ग्यमै आउँछ मेरो सोचमा। यो व्यङ्ग्यको एउटा किताबहरू, हास्य व्यङ्ग्यको किताब निकाल्ने सोच लाग्नु, किनभने अहिले धेरै नै साहित्यकारहरू बिस्तारै जन्मिँदैछन्, विभिन्न विधामा जन्मिँदैछ, तर हास्य व्यङ्ग्यमा भने अलिक कमै छन् क्या। तपाईँलाई सोच आउँदैन नि किताब निकाल्नुपर्छ भनेर?
मलाई किताब निकाल्ने सोच र किताबमा यो लेख्ने सोच चाहिँ अहिलेसम्म आएको छैन। मलाई धेरै साथीहरूले, समीर सर हुनुहुन्छ, उहाँले पनि लेख्नुहोस् है भनिरहनुहुन्छ। तपाईँले नै पनि मलाई धेरैपल्ट यो सुझाव दिनुभएको हो, किताब एउटा व्यङ्ग्यात्मक किताब भनेर। तर म चाहिँ यसलाई कुन दृष्टिले हेर्छु भने यसलाई व्यङ्ग्यात्मक भन्दा पनि समय सापेक्ष भन्छ नि, त्यो एउटा कुनै पनि कुरो म त्यो मेरो पोस्टबाट बताउनु खोजेको मात्रै यसलाई म किताबमा लेख्न, किताबमा छाप्न साह्रै जरुरी छ जस्तो लागेको छैन मलाई।
होइन, निकाल्नु भयो भनेदेखि चाहिँ साँच्चै भोलिको दिनमा यसको महत्त्व हुन्छ कि भन्ने सोच, किनभने नेपाली पढ्नेहरू घट्दैछन् होइन, अहिले बढ्दैछन्। नेपाली पत्र पत्रिकामा म कति हेर्छु एकदमै अब हिजे त गल्ती छँदैछ, पत्र पत्रिका पनि कम आउँछ। अब हिजे भनेको कहिलेकाहीँ टाइप गर्दा पनि हुन्छ यताउति, त्यसलाई छोडिदिउँ, तर नेपाली पत्र पत्रिका भनेको निस्कने चाहिँ निस्किँदैछ नि। मैले भने निबन्ध भगत कुलुङजीको भर्खर मात्र अस्ति विमोचन भयो।
हजुर।
यस्तो हास्य व्यङ्ग्य निकाल्ने एउटा सोच तपाईँको अब छ छैन? मैले त भने नि कुनै दिन समय हामी निकाल्नुहुन्न, समीर राईज्यूले भन्नुभयो मैले।
अब अहिले हालैमा चाहिँ मैले यो निकाल्छु भनेर सोचेको छुइनँ, तर अब समय र परिस्थिति हेर्दै जाउँ र यो कुरोहरूलाई अब एउटा जीवित राख्नुपर्ने समय आयो या अवस्था आयो भने म त्यो समय अनुसार नै सोचेर निकाल्न पनि सक्नेछु।
सुन्नुहोस् न, तपाईँको त्यहाँ सायद फोनमा होला एक दुईवटा त्यस्तो भनिदिनुहोस्। आज केही गणतन्त्र दिवसको उपलक्ष्यमा त केही छैन त्यस्तो?
आज चाहिँ मैले त्यस्तो केही सोचिनँ, किनभने आज के अहिले हालैमा म अलिकति धेरै कुराले गर्दा बिजी पनि छु र हालैमा साह्रै मैले भन्दा पनि हिजोतिर एउटा लेखे जस्तो लाग्छ र मैले आज चाहिँ म बिहानैदेखि एकदमै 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 बिजी, तपाईँहरूलाई पनि धेरै मैले मेरो घरमा मलाई पर्खिनु भयो र म अलिकति बिजी नै थिएँ।
हजुर भइहाल्छ त्यस्तो।
आज बिहानदेखि मैले यो सोच्नु पाइनँ, सोच्नु सकिनँ र आज गणतन्त्रको विषयमा, गणतन्त्र दिवसको विषयमा मैले सकिनँ र पनि मैले एक दुईवटा मेरो पुरानो पोस्टहरूलाई नै यहाँनिर स्क्रिनसट भनौँ गरेर राखेको छु।
हजुर हजुर, तपाईँहरूलाई जति पनि भ्युवर्सहरू हुनुहुन्छ, तपाईँहरूले हामी सुमन राईज्यूसँग कुराकानी गरिरहेका छौँ। उहाँको सोच अनुसार मनमा जाने जुन लेख्नुहुन्छ उहाँले स्क्रिनसट गरेर राख्नुभएको छ र भरे म पनि देखाउँछु, उहाँले यसरी भन्न गएको छ, सुनिदिने म हार्दिक अनुरोध गर्न चाहन्छु।
थुप्रै मैले स्क्रिनसट गरेर राखेको छु कि, तर यो जम्मै त
घतमा जाने, सबै त घतमै जाने हुन्छ, म पनि भन्छु नि पछाडि।
हामी पहाडे हो, हाम्रो उयोमा चाहिँ के हुँदो रहेछ भने नि, बुढाबुढी झगडा परेपछि चाहिँ एउटा के हुँदो रहेछ भने, हाम्रो नेपाली उयोमा चाहिँ हाम्रो ठाउँ चाहिँ एउटा यस्तो ठाउँ हो अरे जहाँ बुढाबुढी झगडा परेपछि दुईजनामा एकजनाले खाना नखाइ सुत्छ अरे क्या। त्यो मेरो पुरानो पोस्ट हो। र अर्को एउटा छ, यदि बुढीहरूले फेसबुक पढेको जस्तै बुढाहरूको दिमाग पढ्न थाल्यो भने चाहिँ बुढाले एक एक मिनटमा एक एक झापट खाएको हुन्छ अरे क्या।
भनेपछि बुढाहरूको खतरै हुन्छ भन्ने सोच।
बुढाको दिमाग चाहिँ खतरा हुन्छ। बुढाको दिमाग चाहिँ बुढीले पढ्नु थाल्यो भने, फेसबुक पढे जस्तो पढ्नु थाल्यो भने चाहिँ मिनटै पछि झापट खाने रहेछ।
हजुर हजुर हजुर।
मच्छर हुन्छ नि, त्यो मच्छर फिमेल मच्छरले मात्रै टोक्छ भन्छ नि, होइन?
हजुर। हजुर।
मान्छे पनि त्यस्तै अरे क्या, मेल चाहिँ खालि भुन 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 गर्नु मात्रै अरे, टोक्ने चाहिँ फिमेलै हुन्छ अरे। इमान्दारिताको कुरो आउँदाखेरि मैले एउटा लेखेको थिएँ, जो चाहिँ स्विमिङ पुलमा पनि स्विमिङ गर्दाखेरि पनि सर्ट टोइलेट गर्नु, सुसु गर्नु चाहिँ टोइलेटै जान्छ नि, उसको इमान्दारीमा कहिले पनि सक नगर्नु अरे क्या।
किनभने स्विमिङ गर्नेहरू त्यहाँ गर्छन्। म तपाईँको एक दुईवटा पोस्टमा पढेँ, यहाँ सुमन सरको पोस्ट हेर्नुहोस्। हेर केटी हो, बिहे गरेको केटासित च्याटिङ गर्दा अचानक हरायो भने नेटवर्क गएको होइन, उसको के अरे नागिन छेउमा आएको हुन्छ। सुन्नुहोस् है त, हालैको 19 घन्टा अगाडिको रहेछ, एक दिन अगाडिको।
यो चाहिँ मेरो हालैको
भोलि त एक बाल्टी चिसो पानी बोकेर ब्याङ्क लुट्नु जानुपर्छ, चिसो छ है। अब
यो कुरोमा मैले हिजो लेखेको मात्रै थिएँ। त्यसपछि म बजार या स्कुल जाँदै थिएँ, बाटोमा सबले सोध्यो खोइ बाल्टीको पानी भन्दै मलाई बाटोमा सबले सोध्दै थियो कि।
अर्को उहाँको पोस्ट मैले हेरेँ 3 दिन अगाडिको, अहिले त्यो मान्छे मात्र खुसी छ जसको ब्ल्याङ्केटभित्र पनि नेट राम्ररी चल्छ। अब 2-3 दिनको ठन्डा थियो, जसको नेट चल्छ त्यस्तो उहाँले लेख्नु भएको छ। उहाँको विभिन्न पोस्ट छ सुमनजी, धेरै पोस्टहरू छ नि, मैले भने नि।
हजुर।
प्राय प्राय तपाईँले तर छोरी चेलीलाई नै घोस्नुहुन्छ नि, कारण किन?
यो विषयमा एकपल्ट झन्डै कन्ट्रोभर्सी पनि भयो, विवाद पनि भयो। तर मैले छोरी चेलीलाई घोचेको, एक्चुअली मेरो इन्टेन्सन छोरी चेलीलाई घोचेर, छोरी चेली भन्दा पनि वाइफ होइन, वाइफलाई घोचेर भन्दा पनि त्यही एउटा फ्यामिलीलाई लिएर नै मेरो पोस्टहरू भएकोले गर्दा सायद मेरो पोस्टहरू यता वाइफलाई नै अलिकति घोचिएको जस्तो मलाई लागेको, अरूलाई पनि त्यस्तो लागेको मात्रै होला जस्तो लाग्यो मलाई, घोचेर भनेको चाहिँ होइन।
हजुर, त्यस्तो लागेको मात्रै।
हजुर।
यस्तो तपाईँ लेख्नुहुन्छ नि, श्रीमतीले केही भन्दैन?
श्रीमतीको त फर्स्ट लाइक आइरहेको हुन्छ, फर्स्ट लाइक बेलुका भएपछि उसले पनि यसो हेर्दो रहेछ, मैले थाहा नपाइकन त्यसमा चाहिँ लाइक दिइरहेको हुन्छ, त भन्नु चाहिँ केही पनि भन्दैन।
भन्नु भन्दैन। तपाईँको पोस्ट श्रीमतीले मन पराउँछ, लाइक गर्नु भनेको मन पराउनु हो नि त
मनपर्छ त भनिहालेको छैन, तर इन्डाइरेक्टली मनै पराएको थियो।
है। हामी सुमन राईसँग कुराकानी गरिरहेको छौँ। सेन्ट फ्रान्सिस आसिसी स्कुलका उहाँ सहशिक्षक हुनुहुन्छ। निकै रमाइलो लेख्छन्। बुढाको नाम शङ्करै भयो भने घरमा ताण्डव चाहिँ कसले मचाउँछ? बुढीले मचाउँछ। अब सही हो या गलत यहाँ सुमन सरलाई थाहा छ। सुमनजी सोच्नुहोस् न, स्कुलमा पनि सुमन सरले निकै हँसाउँछन् अरे नि, सही हो गलत?
म चाहिँ हँसाउँछ भन्दा पनि म चाहिँ क्लास गर्दाखेरि मेरो स्कुलमा चाहिँ के गर्छु भने नानीहरूले चाहिँ इन्जोय गरोस् होइन, इन्जोय चाहिँ कसरी गरोस्, अलिकति हँस्याउली पनि होस्, त्यो हँस्यौलीसँग चाहिँ त्यो पढाइ जोडेर गऱ्यो भने चाहिँ नानीहरूको त्यो क्लाससँग अलिकति इन्ट्रेस्ट बढेर जाओस् भन्ने विचार लिएर अलिकति फन्नी टाइपले पनि म क्लासहरू गर्ने गर्छु।
यसरी क्लास गराउनु। सुन्नुहोस् न, क्लास गराउँदा फन्नी टाइपले तपाईँले गराउनुहुन्छ होइन, गराउनुहुन्छ। त्यही सँगसँगै तपाईँ अनि महेश्वर प्रधानले धेरै राम्रो राम्रो कविता पठन गर्नु पनि लाउनुहुन्छ नि स्कुल। म स्कुलपट्टि गएँ, कसरी प्र्याक्टिस गराउनुहुन्छ? हिजो पनि भन्दै थिएँ, जसमा अकादमीको एउटा कार्यक्रम भएको थियो, तपाईँ जानुभएको थियो होला।
म गएको थिएँ।
म जान पाइनँ, म त्यस्तै असुविधा भयो, एउटा निम्तो पनि आएन। चोइन भनेपछि कसरी जानु है, एउटा जाने इच्छा थियो, निम्तो आएन, किनभने आफूलाई पनि अलिअलि लेभलमा राख्नुपर्छ भनेर अब निम्तो आएन र म गइनँ। मलाई जाने इच्छा थियो, गएको वर्ष निम्तो आएको थियो, जान पाइनँ, म आफै बिसन्चो भएकोले। यसपालि निम्तै आएन, जाने इच्छा थियो, अब चोइन भने जान पनि भएन, असुविधा। तपाईँहरूको एउटा स्कुलको नानीको राम्रो मैले कविता हेर्दै थिएँ क्या, कता कता कसले सिकाएका थिए?
त्यो कविता सोनिका घतानी, हाम्रो 10औं श्रेणीको छात्रा हुन् उनी।
हजुर।
त्यो कविता चाहिँ हामीले विगत यो अस्ति गएको भानु जयन्तीमा, हाम्रो स्कुलमा चाहिँ के हुन्छ भने भानु जयन्तीको दिन चाहिँ एउटा वर्षभरिमा सबैभन्दा ठुलो नेपाली कार्यक्रम चाहिँ एउटै नेपाली कार्यक्रम हुन्छ भानु जयन्ती। हाम्रो सन्त फ्रान्सिस स्कुलमा चाहिँ भानु जयन्ती चाहिँ एकदम हामी भव्य रूपमा मनाउँछौँ। त्यो भानु जयन्ती मनाउने प्रायः जिम्मेवारी महेश्वर सर र मेरो हुन्छ। त्यति बेला चाहिँ के हुन्छ भने अन्तर सदन, इन्टर हाउस कम्पिटिसन हुन्छ, कविता वाचन कम्पिटिसन, रामायण पाठ कम्पिटिसन, नृत्य प्रतियोगिता त्यस्तोहरू हुन्छ। त्यसले गर्दा चाहिँ त्यो अन्तर सदन इन्टर हाउस भएकोले गर्दा आफ्नो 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 हाउसलाई सम्हाल्नु पर्ने हुन्छ। त्यो जो चाहिँ हिजो कविता भन्यो सोनिका घतानी, एकदमै राम्रो, एकदमै राम्रो, म आफैलाई पनि साह्रो मन पर्यो।
हजुर।
त्यो कविता चाहिँ हामी नै मिलेर मेरो हाउसमै पर्छ, होइन, रेड हाउस हो, रानी लक्ष्मीबाई सदन भन्छौँ हामी, रेड हाउसमा पर्छ।
कुन चाहिँ हाउस?
त्यो सदनबाट चाहिँ ऊ चाहिँ मेरो हाउसको क्याप्टेन पनि हो। अब योपालि ऊ आइसिएससी सकेर जाँदैछ, 10औं श्रेणीको छात्र हो। उसले प्र्याक्टिस गर्दै थियो, बिचबिचमा मैले पनि अलिअलि हेरिदिएको थिएँ। ऊ आफै एकदमै राम्रो नानी हो, त्यसले गर्दा उसले त्यो प्रथम स्थान पनि ओगटेको थियो त्यो भानु जयन्तीको दिन चाहिँ। उसले
त्यो कविता कसको सुनाउने?
कविता एक्ज्याक्ट कविता याद भएन, मानुषी भन्ने कविताको मैले कविको नाम चाहिँ एक्ज्याक्ट भुलेँ, मानुषी भन्ने कविता।
तर जसले त्यसलाई सिकाए नि, जसमा त्यो प्रकारले मञ्चमा गएर यसरी एक्टिङ गर्नुपर्छ, उसो गर्नुपर्छ भने तपाईँ र महेश्वर सरले सिकाउनु कसले सिकाउनु?
हजुर हजुर, हामीले विशेष मलाई महेश्वर सर एकदमै एकदमै भन्दा पनि एकदमै मेरो उहाँ
तपाईँहरूको जोडीको नाम के भन्छ?
जय बिरु भनेर बोलाउँछ।
जय बिरु।
जय आएपछि बिरु आउँछ, बिरु आएपछि जय आउँछ। उहाँ त मेरो अब मित्र मात्रै नभएर गुरु पनि हो, उहाँबाट म धेरै कुरा सिक्ने गर्छु।
जय र बिरु तपाईँहरू एकै ठाउँ हुनुहुन्छ है। कहिलेकाहीँ स्कुल कति वर्ष भयो सुमनजी सेन्ट फ्रान्सिस आसिसी स्कुलमा तपाईँ एसिस्टेन्ट टिचरको रूपमा?
म त धेरै वर्ष भयो स्कुलको इस्टाब्लिस भन्दा एक वर्ष पछिदेखि मात्रै म जानु थालेको, धेरै वर्ष।
धेरै भयो भनेपछि कति वर्ष भएको छ अहिलेसम्म मोटाउने?
2009देखि यता
भनेपछि 15-16 वर्ष भयो लगातार रूपमा।
15-16 वर्ष भयो। हजुर, हामीले पढाएको नानीहरू धेरै माथि एमए बिएडहरू पनि भइसके, कोही त अहिले एमबिबिएस सकेर एमबिबिएस पनि सकिसके कतिले त हो।
जय तपाईँ सुन, त्यस्तो पनि भइरहन्छ। सुन्नुहोस् न, जयको बिरुको बिरुको
बिरु म, जय चाहिँ सर हुनुहुन्छ।
कहिलेकाहीँ डिस्कस हुँदैन जय र बिरुको?
अहिलेसम्म भएको छैन हाम्रो।
भन्नु नचाहेको तपाईँलाई
होइन होइन, एकदमै होइन। डिस्कसन भएको भन्ने, डिस्कस हुनु हो भने त्यो भन्दाखेरि केही छैन। हामी बिचमा त्यस्तो फुट अहिलेसम्म चाहिँ भएको छैन। हामी एकदमै एकअर्कालाई सहयोग गर्छौँ, सहयोग सँगसँगै हामी रेस्पेक्ट पनि गर्छौँ। त्यसले गर्दा हाम्रो त्यस्तो भएको छैन, नहोस् पनि भन्छु म, हुँदैन पनि।
हुँदैन पनि, किनभने सल्लाह कसरी गर्नुहुन्छ, यो नानीलाई यसरी सिकाउनु पर्छ भनेर कसरी सल्लाह गर्नुहुन्छ?
त्यो चाहिँ के हुन्छ भने हाम्रो नानीहरू को कतिको छ, को कतिको छ भन्छ नि, एउटा को कतिको पानीमा पौडी खेल्नु सक्छ भन्छ नि, को कतिको छ, कसले कतिको गर्नु सक्छ भन्ने हामीलाई उसको ओजन याद छ। त्यसले गर्दा कुन नानीलाई कुन स्तरको दिनुपर्ने भन्ने हामीलाई पुरै याद छ। त्यसले गर्दा त्यो अनुसारले नै हामी गराउने गर्छौँ।
मेहनत कतिको गर्नुहुन्छ सुमनजी? मेहनत गर्नु पर्यो नि,
नानीहरूलाई, काँचो नानीहरूलाई सिकाइ निकाल्नु भनेको एउटा ढुङ्गा गलाउनु जत्तिकै हो। कतिले त अब काँचै नानीहरूले पनि सिकाउँदाखेरि झट्ट सिकिहाल्छ, तर कतिलाई चाहिँ निकै नै मेहनत गर्नुपर्ने हुन्छ।
मेहनत गर्नु, तर मेहनत गर्नुहुन्छ।
एकदमै
जय र बिरुले मात्रै गर्छ नि, अरू पनि आउँछन् साथ दिन?
एकदमै सबै हाम्रो सबै सहयोगीहरू छन्। हामीले विशेष नेपाली कार्यक्रममा चाहिँ हामीले गर्ने गर्छौँ र हामीलाई सबैले नै सहयोग गर्नुहुन्छ।
यहाँ हामी समक्ष कतिवटा प्रतिक्रिया आउँदैछ। जीवन राई जो हुनुहुन्छ उहाँले ह्याप्पी रिपब्लिक डे सबैमा, क्षमा गर्नुहोला, जीवन राई सम्झना छ साथीहरूलाई ह्याप्पी रिपब्लिक डे। जीवन राई चिन्नुहुन्छ, जो नर्जन निवासी अहिले दिल्लीमा हुनुहुन्छ।
ए एकदमै एकदमै धन्यवाद।
तपाईँलाई पनि है, हामी दुईजनाको पक्षबाट भनौँ है।
एकदमै हजुर।
त्यस पछाडि हेमन किराँती साइबो भन्नुहुन्छ, उहाँ कहाँको हुनुहुन्छ भनेदेखि माइपातेको, तपाईँलाई चिन्नुहुन्छ उहाँ हेमन भाइजी। उहाँले भन्नुहुन्छ सेवान्ने दाजु भनेछ, सेवान्ने भने एकदम सेवान्ने तपाईँलाई पनि है।
सेवान्ने सेवान्ने।
धेरैले यसरी हेरिरहेका छन्, उहाँलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। सुमनजी सुन्नुहोस् न, एकजना तपाईँहरूको विद्यार्थी याङ्की भोटिया, एकदमै राम्रो, ए सरी याङ्की शेर्पा, कुन क्लासका विद्यार्थी?
हजुर, याङ्की शेर्पा। उनी 8औं श्रेणीका विद्यार्थी हो, अहिले हालैमा 9औं श्रेणीमा, 9औं श्रेणी पुगिन् उनी।
नर्सरीबाटै आएको कि बिचमा आएको उहाँ?
उनी एकदमै नर्सरीबाटै आएको।
नर्सरी। निकै राम्रो छ नि याङ्की शेर्पाको।
एकदमै एकदमै एकदमै।
जै र बिरुले नै सिकाए कि अरूले पनि?
अब त्यो त एउटा श्रेय लिन खोजेको जस्तो हुन्छ, तर त्यो नानीले चाहिँ स्कुलबाटै सिकेको, किनभने आजभन्दा धेरै वर्ष अगाडि, धेरै दिन अगाडिको कार्यक्रममा उहाँले पनि, नानीले पनि भनेको छ, मलाई यो सबै सिक्नुमा हामी महेश्वर सर र मेरै नाम लिए उनले। स्कुलमा नै उसले, ऊ सानैदेखि नै अलिक तीक्ष्ण बुद्धिको, कडा आवाजको, छिट्टो सिक्ने प्रवृत्तिको नानी भएकोले गर्दा उसले छिट्टो सिकेकोले गर्दा उसले स्कुलमा नै यो कविता वाचनहरू, मैले अघि भने कतिवटा उसले नेपालीको कविता मात्रै नभएर इङ्ग्लिस पोम रिसाइटेसनहरू पनि हाम्रो हुने गर्छ, त्यसमा पनि उनले धेरै राम्रो गर्छ।
राम्रो गर्छन्। सुन, राम्रा राम्रा विद्यार्थीहरू स्कुलबाट छोडेर जान्छन् नि, मन दुख्दैन?
एकदमै राम्रा मात्रै नभएर एकदमै
सबैजना राम्रो त मनमा बस्छ, नराम्रो पनि बदमासले त बस्छ होला कोही कोही है, तर अब सबैजना सेन्ट फ्रान्सिस स्कुलमा राम्रै छ भनेर म सोच राख्छु। विद्यार्थीहरू अब 16 वर्ष गर्नुभयो भने 10 वर्षसम्म चाहिँ छोडेर गएका छन्, उहाँहरू मनमा बस्छ।
एकदमै एकदमै मनमा बस्छ। हाम्रो स्कुलमा चाहिँ के हुन्छ भने विद्यार्थी र शिक्षक एउटा फ्यामिलियर भएर बसेको छौँ, एउटा परिवार भएर बसेको छौँ। नानीहरूले क्लास 10औं श्रेणी सकेर जाँदा पनि उनीहरू गएपछि, जाने बेलामा उनीहरू यस्तो प्रकारले भावुक भएर जान्छन्, गइसकेपछि पनि अरू स्कुलतिर गएको नानीहरूले पनि हाम्रो स्कुल चाहिँ सन्त फ्रान्सिस स्कुल नै हो भन्ने गरेको मैले सुनेको छु। र स्कुलमा एक्स स्टुडेन्ट भएर गइसकेपछि पनि फेरि स्कुलमा उनीहरू कन्टिन्यू आएर के के कार्यक्रमहरूमा हामीलाई सहयोगहरू गरिबस्ने गर्छ।
कति त ठुल्ठुला भए चिनिँदैनन् पनि होला, त्यस्तो त असुविधा छैन। कोही त निकै ठुल्ठुला हुन्छ नि,
कति त कति चिनिँदैन, अब नानीहरू हो, बढेर गएपछि उनीहरूको अर्कै उयो हुन्छ, त्यसले गर्दाखेरि कतिलाई त चिनिँदैन पनि, र पनि उनीहरूले हामीलाई चिनेर हामीलाई भेट्ने गर्छ, विसहरू गर्ने गर्छ।
त्यति बेला तँ को भनेर प्रश्न गरिँदैन?
मैले गरेको छु, एकदमै गरेको छु।
गरेको है। कहाँ कहाँकाहरू रहेछन् ती विद्यार्थीहरू?
कति त फौजी भएछ हो, कति अब हुन्छ नि जुङ्गा पलाएर दाह्री पलाएर हो ढोक्नु आउँछ, कतिलाई त चिनेर हेरिबस्छु, सोधिहाल्दिनँ, कतिलाई त हेरिबस्छु, उनीहरू आफै नै सरले चिन्नु भएन भनेर आफ्नो परिचय दिने गर्छ। कतिलाई चाहिँ सोध्छु म को पो हो भनेर, कन्फ्युज पनि हुँदो रहेछ अलिक।
त्यस्तोहरूलाई चाहिँ व्यङ्ग्यमा लेख्नुहुन्न? कहिलेकाहीँ त लेख्नु पर्ला जस्तो भयो नि,
त्यस्तोहरूलाई चाहिँ लेखेको छुइनँ कि, तर कतिवटा विद्यार्थीहरूको विषय लिएर पनि लेखेको छु लेख्नु चाहिँ।
भनिदिनुहोस् न, याद छ होला।
त्यो अहिले चाहिँ मलाई एक्ज्याक्ट याद भएन कि त्यसलाई पनि मैले राखेँ, त्यसलाई सायद राखिनँ मैले, म कुनै दिन फेरि त्यसलाई रिपिट गरेर फेरि फेसबुकमा लेख्नेछु।
ओके, यहाँ शान्ति कुमार थापा, वाह दामी कुराकानी, चिन्नुहुन्छ, उहाँ निमबस्तीको हुनुहुन्छ। शान्तिजी तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु। धेरैले हेरिराख्नु भएको छ, सबैलाई म अन्तर हृदयबाट म मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज भने चाहिँ सुमन सरलाई फेला पारियो, 2 वर्षदेखिको उहाँलाई खोजेको। यो 15औं प्रस्तुति तपाईँको आवाज हाम्रो प्रस्तुतिको 15औं प्रस्तुतिमा सामाजिक सञ्जालमा मनमा छुने हास्यात्मक चुट्किला लेखनमा परिचित सुमन राई फलो गर्नुभएको छ भने उहाँको पेज फेसबुक छ, फलो गर्नुहोला। तपाईँहरूलाई मनमा फ्रेस हुन्छ, किनभनेदेखि सुमनजीलाई भेट्दा कुनै न कुरा हामी अघि आएर बसेका थियौँ, मेरा सहयोगी हेर्दै म अलिक ढिलो दुई चारवटा कुरा उहाँले भने, सन्तान गुणा पनि होला सुमनजी, वातपाङहरू यस्तै बोल्छ भन्छ नि, होइन?
सायदै किनभने मेरो जो सन्तान छ त्यस्तै अस्ति दुई चारजनाले पनि मलाई भन्दै थियो सन्तान चाहिँ पछ्याउँछ भन्ने कुरा पनि गर्दै थियो।
होइन, किनभने अब राम्रो कुरो हो नि त यो, तपाईँले कसैलाई कुट्ने मार्ने गाली गर्ने भन्नुभएको छैन नि, वातपाङहरू प्राय प्राय यस्तै बोल्छन् भनेर भन्छन्, मैले पनि सुनेको है। अब सायद राम्रै कुरो हो नि त है। अब थुप्रै छन्, अब नाम नभनौँ है, यस्तै खालको।
एकदम क्या फ्याट्टै मुखबाट निस्किहाल्ने क्या। अब कसैको निस्किहाल्छ नि, के भन्छ ठेट नेपालीमा ओठेजो।
ओठेछ, ओठेछ।
तपाईँको आवाज हाम्रो प्रस्तुति कार्यक्रम मन पराएपछि हामीलाई सहयोग पनि गरेका छन्, उहाँहरूको नाम म भन्न चाहन्छु। तपाईँको आवाज हाम्रो प्रस्तुति कार्यक्रम मन पराएपछि हामीलाई, सुमनजी सुन्नुहोस् न, तपाईँ पो मेरो घर माथिल्लोपट्टि राम्रो लङ जम्प हान्नेले भने त एकै फाल्पा आइपुग्ने, तर हामी बाहिर धेरै जान्छौँ है, त्यसको निम्ति सबै रुपियाँ पैसा सबै चाहिने रहेछ। त्यसको निम्ति यो कार्यक्रम मन पराएपछि उहाँले सहयोग गर्ने दाताहरू हुनुहुन्छ, उहाँहरूको नाम म आज पनि पढेर सुनाउँछु। अरुण राई बुङचेन गोरुबथान टार, भगत राई आली टु गोरुबथान, सजीव अधिकारी आली टु, अगम राई चामलिङ एकता समाज मायालु बस्ती गोरुबथानका सभापति हुनुहुन्छ उहाँ, राकेश बसुर चिफ इन्स्ट्रक्टर कालिम्पोङ कराटे, उहाँले धरी हामीलाई सहयोग गर्नुभएको छ। शिशिर प्रधान जो अहिले कर्मदक्ष हुनुहुन्छ स्वास्थ्य विभाग, उहाँले पनि, र सचिन विश्व लोअर फागुले हामीलाई यस कार्यक्रमको निम्ति मन पराएर सुमनजी सहयोग गर्नुभएको छ र नमस्ते गोरुबथान च्यानलको पक्षबाट उहाँलाई म धन्यवाद दिन चाहन्छु। सुमनजी, मैले भन्दै थिएँ नि, तपाईँहरूको सन्तानैले गर्दा हो कि जस्तो पनि लाग्छ नि, तपाईँहरूको परिवार नै यस्ता बोल्छन्। पहिला पहिलाको त बोल्थे कि बोल्थेन कि, अहिले चाहिँ म सुन्दैछु वात्पाङहरू यस्तै बोल्छन् भनेर।
सायद त्यस्तै हुनसक्छ, सन्तानले नै पछ्याएको हो कि जस्तो पनि लाग्छ। प्रायःले त्यसै भन्ने गर्छ मलाई।
सन्तानले नै गर्दा है। सुन्नु न, घरिघरि त परिवारै एक्टिङ गरिरहेको आइन्छ नि फेसबुकमा। अस्ति वर्ल्ड कपको बेला त एउटा टिभी ट्याम्मै पछार्नु भयो नि, राम्रो कि फेकेको टिभी? नाटक त हो।
त्यो नाटक हो, त्यो कस्तो टिभी थियो त्यो, म थुप्रोले मलाई भेट्दै पछि पुरानो टिभी फुटाइछ, म त्यो चाहिँ भन्दिनँ। तर टाइम पास होइन, यो मैले कोरोना कालमा पनि घरमै बसेर आफ्नै छोराछोरीसँग धेरै फन्नी भिडियोहरू बनाएँ। त्यो मेरो फेसबुकमा हेर्न चाहनुहुन्छ भने मेरो फेसबुकमा फेसबुक पेज पनि छ टिटो सत्य भनेर, र मेरो फेसबुकमै पनि फेसबुक आइडीमै पनि त्यो भिडियोहरू धेरै छ, कतिले हेर्दो रहेछ। अझै पनि मेरोमा नोटिफिकेसनहरू आइबस्छ, कोटाइ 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 मेरो भिडियोहरू हेर्दो रहेछ। कमेन्ट्स चाहिँ फेसबुकमा नगरेर जहाँ भेट्छ त्यहीँ कमेन्ट्स गरिरहेको हुन्छ कि मलाई।
कस्तो लाग्छ नि त कमेन्ट प्रतिक्रिया त्यसो सोचेको?
हेरिदिँदो रहेछ भनेर खुसी त लाग्छ। अन्त त्यति बेला मलाई हठात आउँछ कि अब यस्तो यस्तो टाइपको फेरि बनाउँछु, त्यस्तो त्यो घटनाहरूले चाहिँ मलाई त्यो नयाँ कुरो सोच्नु चाहिँ बाध्य बनाउँछ कि, मतलब सोचमा आउँछ यस्तो यस्तो भनेर जब मलाई फेरि कमेन्ट्स गरिरहेको हुन्छ, अब यो बनाउँछु भन्ने त्यस्तो प्रकारले चाहिँ मलाई सोचहरू आउँछ।
सोच आउँछ है। प्राय प्राय सुमन सर भनेपछि यस्तै व्यङ्ग्य लेख्ने नै हो भनेर चिनिन्छ नि। नानीहरूले सर यस्तो एउटा केही कुरो भनिदिनु न भनेर भन्दैन नि स्कुलमा?
भनिदिनु भन्दा पनि नानीहरू चाहिँ मलाई केही भन्छ कि भनेर डराउने गर्छ मलाई।
भन्नु त अब
कुनै नयाँ कुरो लगाएको छ या नयाँ पहिरनहरू नयाँ केही किनेर लगाएको छ भने चाहिँ मसँग लुकाउने गर्दो रहेछ कि अब यसमा के कमेन्ट्स आउँछ कि भनेर। मतलब नानीहरू मात्रै नभएर प्राय मेरो साथीहरूले पनि अब भन्छ भनेर चाहिँ उनीहरूलाई के हो लागिरहेको हुँदो रहेछ।
त्यस्तो लागिरह होइन, बोल्दो रहेछन्। अब अस्ति एउटा म मरौमा जाँदै थिएँ, गएको, अब मरौ भनेको एकदम दुःखको कुरो हो नि त, तर अब फ्याट्ट हाँस्नु मन लाग्यो क्या। मरौ घर चाहिँ एउटा घर काटेर जानुपर्ने रहेछ, त्यो घरको चाहिँ माथिल्लोपट्टि भित्ता भित्ता बाटो रहेछ, कताबाट जाने हो भनेर भन्दै थियो। एकजनाले भन्यो भित्ता भित्ता जानु नि भन्यो एकजनाले, कि एकजना मान्छेले यस्तो स्वादले भने टिकटिके जस्तो भन्यो कि मलाई अब हाँस्नु बाध्य भयो। यस्तै प्रकारको सुमनजीलाई पनि आउँछ नि त होइन। अब उहाँको पनि त्यो त्यस्तै क्या, पुरानो मान्छे पो भेट भयो त भनेर एकजनाले भनेको थियो, अर्को साथीले अनि पो रहेछ ढुँडी ढुँडी गनाउँदो रहेछ थियो, अब बाध्य भयो। सुमनजी सुन्नुहोस् न, मैले तपाईँलाई त्यही कुरा भन्दैछु, भोलिको दिनमा सोच कतिसम्म राख्नुहुन्छ यसलाई चाहिँ साँच्चै म पत्रिका निकाल्नुहुन्छ भनेर अहिलेसम्म त सोच छैन भन्छ, सोच राख्नुपर्छ सुमनजी, किनभने यो हराएर जाँदैछन्। कतिले त यस्तो विषय लिएर पिएचडीहरू पनि गर्दैछ नि, त्यसमा सुमनजीको एक दुईटा कुरो थपियो भने पनि त सहयोग हुँदैन?
अब मैले अघि पनि भनिहालेँ, अहिलेसम्म त यसलाई किताबमा छाप्ने साह्रै मैले सोचेको छुइनँ। अब फर्दर हेर्दै जाउँ, धेरैको सुझावहरू आइरहेको छ र यसलाई जीवित राख्नको निम्ति यो तथ्य कुरो नै ठान्छु म चाहिँ, यो सत्य कुरा नै यसलाई मैले एउटा फन्नी प्रकारले, हास्यात्मक प्रकारले एउटा फेसबुकमा पोस्ट गरेको मात्रै हो। तर कतिले मलाई भन्ने गर्छ नि, अकाट्य कुरा भन्छ क्या। एकजना मेरो साथीले फेसबुकबाट पढ्दै साथीहरूलाई सुनाउँदो रहेछ मेरो पोस्टहरू, मेरो साथीले लेखेको भन्दै। अनि को हौ त्यो मान्छे, यो सबै कुरा त अकाट्य कुरा छ त हौ, फन्नी प्रकारले तर अकाट्य कुरा छ त हौ भन्दै भन्यो अरे कि। अनि मलाई पनि त्यस्तो लाग्छ कतिवटा कुराहरू चाहिँ अब सही नै हो, त मैले खालि यसलाई एउटा व्यङ्ग्यात्मक तरिकाले या हास्यात्मक तरिकाले लेखेको लाग्छ। अब फर्दर फ्युचरमा सबैको सुझाव सल्लाह सकारात्मक आयो र सबैले गर्नुपर्छ भन्यो भने किताब छाप्ने पनि जमर्को गर्नेछु।
त्यसो भालेले घडी लाउँदैन भने समयमा भाले बाँच्छ, समय आउँछ। सुमन सरको अवश्य नै समय आउँछ, उहाँले पत्रिका निकाल्छ भनेर म सोच राख्छु। मैले धेरैपल्ट भनेको, साइनोले मेरो भाइ सेन्ट फ्रान्सिस स्कुलको सहशिक्षक, गाउँमा सबैसँग मिल्ने है, हामी एउटा परिवार जस्तो। सुमन सरसँग मैले कुरा, सुमन सर सुन्नुहोस् न, एक दुईटा तपाईँको अनुमति लिएर म भनिदिउँ तपाईँको यहाँ।
एकदमै एकदमै एकदमै।
मैले अनुमति राखेँ, सुनिराख्नुहोस् है। हेर केटा हो, साल त आफै बदलिहाल्छ नि, हिम्मत छ भने सालो बदलेर देखाऊ। अब यो त खतरा हो नि, कान्छी बिहा गर्नु भन्ने खतरा होइन।
त्यसमा एउटा कमेन्ट्स पनि आएको छ।
एक कमेन्ट आएको छ है, हेरौँ कमेन्ट। निशान दास राईले लेखेको रहेछन्, केटाहरूलाई बुढीको चुटाइ खुवाउने टेक्निक।
उहाँ त्यो मेरो पोस्ट भन्दा पनि मलाई त्यो कमेन्ट्स देखेर चाहिँ पुरा हाँस उठेको क्या।
First picture of the year, यो के खोदाल्नु भएको सुमनजी?
यो खोदालेको एउटा फोटो खिच्ने एउटा पोस्ट मात्रै हो, तर सबैले मलाई सोध्यो के खोदालेको, तरुल खनेको भनेर पनि सोध्यो क्या मलाई।
यो चाहिँ पहिलो वर्ष जनवरी 2 तारिकको
पोस्ट चाहिँ 2 तारिक भएको, खिच्नु चाहिँ 1 तारिक खिचेको यो।
1 तारिक। सुन्नुहोस् सुमन सरको यो उहाँको, अब हेर्नुहोस् सुमन सर, म तपाईँहरूलाई एक दुईटा म पढेर सुनाउन गइरहेको छु। अब हेर्नुहोस् है, कसले फेरि कसले राईहरू हेन्सम, दयालु र सफा मन भएको हुन्छ भनेर हल्लै गरेछ। राम पोज हेर्नुहोस् सुमन सरको, यहाँ हेर्नुहोस् है सुमन सरको पोज, उहाँको जस्तो एक्सन छ त्यस्तै लेख्छन्। यहाँ तिनजना रहेछन्, रोहित शर्मा, दिवी सुनार अनि सुमन सर। हिजो एउटा कार्यक्रममा ताजको बादशाहसित भेट भयो, के भन्नु चाहनुभयो?
उहाँ रोहित शर्मा, माफ गर्नु होला हेरिरहनु भएको छ भने, उहाँको जुन के भन्नु फेस छ त्यसलाई चाहिँ मलाई हेर्दाखेरि त्यो खालके अनुभूति भएर चाहिँ मैले त्यो खालके क्याप्सन लेखिदिएको।
गाली गरेन नि यहाँ मुनि
उहाँले त सायद सेयर पनि सेयर गर्नुभएको जस्तो लाग्यो।
रोहितले रोहित भनेर हा हा हा, पूर्णबहादुर महेश्वर प्रधान सर हेट कडा आयो भनेर लेख्नु भएको रहेछ। त्यहाँबाट सायद मुनिलोपट्टि हा हा भनेर सायद रोहितै हुनसक्छ। चाइनामा माछाको जस्तै अनुहार भएको मान्छे भेटियो भनेर भाइरल भएको छ, हाम्रो गाउँमा बाँदर जस्तै अनुहार हुनेहरू भक्कु छ तर खै। अब कुटाइ खानिन्छ नि,
यो चाहिँ कुटाइ खाने, यो चाहिँ पक्कै कुटाइ खाने हो, तर कसैले केही पनि भनेन।
केही भनेन नै। प्रतिक्रिया आएको होला, हेरौँ सुमनजी। खालि उहाँले हाँसेको भनेर लेख्नुभएको छ, म हेर्दैछु है सुमनजी, के के सुमनजीको अनुमति मागेको छु। मेरो पोस्ट हाल्नुको उद्देश्य केवल हाँस्नु र हँसाउनु मात्र हो, यो त एकदम लेख्नु भएको होला। तर पनि मेरो पोस्ट कसैलाई मन पर्दैन र पच्दैन भने मलाई ब्लक गर्दा हुन्छ, यो तपाईँको मौलिक अधिकार हो। यो त गजबले रिसाउनु भएछ नि।
यो चाहिँ मैले अलिकति रिसाएरै लेखेको, किनभने अघि तपाईँले भन्नुभयो फिमेललाई टच, कतिलाई त्यस्तो लागेछ। अन्त मेरो पोस्टमा अलिकति मलाई फेसबुकमा चाहिँ होइन लाइभ भेटेर अलिकति कमेन्ट्स गर्यो मलाई फेस टु फेस, त्यसले गर्दा चाहिँ मैले त्यसलाई फेरि यता फेसबुक पोस्टमा चाहिँ पोस्ट गरिदिएको।
पोस्ट गर्नुभएको घरिघरि रिस उठ्छ नि क्या, अब यस्तो यस्तो घरिघरि मलाई पनि उठ्छ। अघि मलाई एकजनाले वनभोज खानु जानु भएन भने, अब भेज मान्छे के वनभोज जानु, भरे मातेकोले न्यु खोज्यो भने लडाइँ भएर थानातिर मात्रै पुगिन्छ भने नि त। रिस त भेज ननभेज सबैलाई उठ्ने हो नि त होइन।
हजुर हजुर।
मैले पनि अस्ति एउटा पोस्ट लेखेको थिएँ, उच्च विचारको घटिया बेहोरा भनेर धेरैले सोध्यो, त्यो मैले आफ्नो सोचले। यहाँ हेर्नुहोस् आयो अब यो सुमन सरको यो एउटा तपाईँहरूलाई हामी यहाँ देखाउँछौँ यो भिडियो, यहाँ यहाँ उहाँको भिडियो, यहाँ कस्तो कस्तो भिडियो सुन्नुहोस् आवाज।
बाउ छोरा छन् बराबर है। अब यसरी यो सुमनजीको यो पोस्टहरू हामी यहाँ हेर्दैछौँ। एक दुईटा उहाँले अनुमति दिनुभएको छ। हामी यहाँ उहाँ सुन्नुहोस् न सुमनजी, घरिघरि सालीसँग पनि एक्टिङ गरिन्छ नि, आँखा लाउँदैन श्रीमतीले?
लाउँदैन, छेउमै हुन्छ।
हुन्छ है। यहाँ उहाँको एउटा हेरौँ, यहाँ सायद के छ हेरौँ, यहाँ के छ।
प्यार करो, शादी करो, बच्चे पैदा करो, सब कुछ किया करो, लेकिन रॉन्ग नंबर लगा के हमको परेशान मत करो।
यो अलिकति सुरुदेखि फर्स्टको डायलग।
यो अलिकति है, यहाँ हेरौँ।
करो, प्यार करो, शादी करो, बच्चे पैदा करो, सब कुछ किया करो, लेकिन रॉन्ग नंबर लगा के हमको परेशान मत करो।
कहाँबाट आउँछ सुमनजी यो? अर्को पनि आयो सुमनजीको, हेर्नुहोस् है।
दाजु, सुन्नु न, मलाई एकदमै अर्जेन्ट छ, एक सय रिचार्ज हालिदिनु न प्लिज।
ल, अघि भर्खर 200 हालिदिएको होइन?
ला, फेरि तिमीलाई नै पो पर्नेछ।
यसरी मान्छेलाई झुकाउँछन् सुमनजी।
हजुर,
यो चाहिँ कहाँबाट तपाईँहरूले यस्तो भिडियो क्लिपहरू चाहिँ निकाल्नुहुन्छ?
यो फेसबुकमा पाइँदो रहेछ, त्यो आवाजलाई निकालेर चाहिँ म टाइम पास गर्ने गर्छु यस्तोबाट।
उहाँका छोरीसँगकोमा आयो यहाँ, अब तपाईँहरूलाई हामी देखाउँछौँ। यो छोरी
वर्षको लागि डाइटिङमा छु। सुरक्षा,
नुडल्स खानु नि?
म टोटल एक वर्षको लागि डाइटिङमा छु।
पक्का नखानु नि?
फुल कमिटमेन्ट, एकपल्ट भनेपछि नो, एक वर्षलाई टोटल डाइटिङमा।
पक्का होइन त?
पक्का।
खाइदिनु भयो।
मान्छे त।
सुन्नुहोस् त, परिवारै छोरी पनि मल्टी ट्यालेन्टेड भनौँ है, अब छोरा पनि फुटबल खेल्छन्। छोरा आज पनि मैले अघि भन्दै थिएँ वनभोज खानु गएको छ भने हिजो फुटबल जितेर, फुटबलमा एकदमै राम्रो छ नि छोरा। कसरी तपाईँले समय दिनुहुन्छ छोराको लागि चाहिँ? अहिले फुटबल खेलिरहेको छन्, मैले सुन्दा थिएँ मालबस्ती बिहानै जान्छ, फर्केर आएर दिउँसो फेरि आजका ग्राउन्डमा बेलुका गइहाल्छ। तपाईँले पनि समय दिनु पर्यो नि त।
मैले भन्दा पनि मैले त त्यस्तो समय त दिएको छुइनँ उसलाई। त्यो मालबस्तीमा एउटा एकाडेमी अहिले यो विन्टर क्याम्प छ, त्यसमा जोइन गरिदिएको थिएँ। अलिकति इन्ट्रेस्ट गर्छ फुटबलमा, धेरै नै रुचि छ उसको र त्यही अनुसारले खेलि पनि रहेको छ, राम्रै खेलिरहेको छ। हिजो म्याचहरू पनि धेरै खेलिरहेको छ। हिजो एउटा म्याच जितेर पनि आएछ र त्यो म्याचको उत्कृष्ट खेलाडी, म्यान अफ the match पनि भएर ट्रफी पनि लिएर आएको थियो।
ल बधाई छ, मैले अहिले सुने एकदम।
हस्, धन्यवाद। र अब उसको इन्ट्रेस्ट, आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ, त्यो इन्ट्रेस्टमा अलिकति म पनि चासो दिन्छु। समय त्यस्तो दिँदिनँ, ऊ आफै म्यानेज गरेर खेल्ने गर्छ।
तपाईँ पनि खेल्नुहुन्थ्यो नि
म हल्का हल्का
सिनियर डिभिजनतिर कि भेटरन?
सिनियर डिभिजनतिर, पहिला सिनियर डिभिजनमा, अब उमेरले भेटरमा अटोमेटिकली पुऱ्याइहाल्यो।
भेटरन। अर्को पोस्ट, नाममा केही राखेको छैन, ज्वाला नाम भएको मेरो साथी दुईवटा ब्ल्याङ्केट खप्टाएर ओढ्दैछ। ज्वाला सरले गाली गर्नु भएन के?
जरासरले हेर्नु भएको छैन, अब चाहिँ पक्का हेर्नुभयो।
ज्वाला सरलाई, ज्वाला सर अब तपाईँलाई त भनेको होइन नि होला है। अब ज्वाला सरले हेर्नु भयो भने यो डिसेम्बर 26 2024मा लेख्नु भएको, नाममा केही राखेको छैन, ज्वाला नाम भएको मेरो साथी दुईवटा, हेर्नु भएको छैन, स्क्रिनसट गरेर पठाइदिएर जस्तो भयो।
उहाँले हेर्नु भएको छैन अहिलेसम्म, त्यस्तो केही कमेन्ट्स आएको छैन। अब चाहिँ पक्का हेर्नुभयो, भोलि सायद कमेन्ट्स आउँछ होला।
अब सधैँ नुहाउने बेलामा टच गर्छु, हेट आयो भने नुहाउँदिनँ, तेल आयो भने फेरि टच गर्छु। यो त अब ननुहाउने मान्छेलाई
ननुहाउनेलाई जाडो पनि त्यस्तै छ हो,
जाडो त्यस्तै छ कि सुमनजी, तर आफू त नुहाइन्छ नि।
आमा त पक्का नहिन्छ।
बिहे के हो यो पत्तो लगाउन एकजना वैज्ञानिकले बिहे गर्यो, अहिले वैज्ञानिक के हो उसले सब, ए सरी विज्ञान के हो उसले सबै भुल्यो भने चाहिँ विज्ञान भुल्यो वैज्ञानिकले।
विज्ञान के बिहे गरेपछि चाहिँ टोटल्ली फ्युज हुन्छ अरे नि त।
तपाईँको पनि फ्युज भयो कि पहिला
पहिला पहिला, अहिले फर्ममा आउँदैछु।
फर्ममा आउँदैछ है, फ्युज हुन्छ। सुन्नुहोस् न, श्रीमती तपाईँको एकदमै नम्र है, मेरो साइनोले बहिनी, परिवार तपाईँहरू चलाउनुको निम्ति श्रीमतीको कति सहयोग, तपाईँ त ग्रासरुटबाटै उठ्नु भएको, यो पारिवारिक कुरातिर गएँ म, कतिको सहयोग?
अब कतिको सहयोग भन्दा पनि 90% त फुल्ली सहयोग छ हो।
लेख्नु भएको थियो सुमनजी, मलाई थाहा छ, जुन दिन चाहिँ खाना खाँदिनँ भनेर भोकै सुतिन्छ त्यो दिन चाहिँ के अरे श्रीमतीले के पकाएको हुन्छ अरे?
त्यही दिन चाहिँ चिल्ली पनिर बनाएको हुन्छ।
तितो सत्य।
हजुर,
नेपालबाट पहिला एउटा सिरियल देखाइन्थ्यो नि सुमनजी, तितो सत्य, हेर्नुहुन्थ्यो?
एकदमै हेर्थेँ,
त्यति बेला त के घुमाइन्थ्यो? एन्टिना।
एन्टिना घुमाएर हेरिन्थ्यो।
साँच्चै मैले भने नि अब यो धेरै पोस्ट छ सुमनजीको, तपाईँले हेर्नुहोस्, सुमन राई फेसबुकमा छन्, तपाईँले सर्च गरेर हेर्नु सक्नुहुन्छ। सुमनजीको कुनै छ भनिदिनुहोस् न सुमनजी।
मैले यहाँ स्क्रोल गर्दै थिएँ कि एउटा फेरि चट्टै आएछ, मान्छे धेरै प्रकारको हुन्छ, त्यसमा पनि असल एउटा राम्रो मान्छेले, असल व्यक्तिले चाहिँ हाच्छिउ गर्दाखेरि पनि सरी भन्छ अरे क्या, तर दुष्ट मान्छे, नराम्रो मान्छेले चाहिँ पादेर पनि चुपचाप बसिदिन्छ, इल्जाम अरूलाई लगाइदिन्छ अरे क्या।
हजुर हजुर, अरू भन्नुहोस्। एउटा आयो, हामी भारतीय हौँ, हामी दोकानमा डिस्काउन्ट माग्दैनौँ, छोडेर जाने एक्टिङ गर्छौँ। सही कुरा, तितो सत्य, दोकान छोडेरै जान्छ। कोही बेला म पनि त्यस्तै हुन्छु, गएको सोमबार दिइहाल्छ कि मलाई अस्तिको सोमबार एउटा लुगा दियो पनि, मैले तितो सत्य गएको भोलि टक्कै एक हप्ता हुन्छ म लुगा किन्न गएको थिएँ, मैले छोडेर गएँ, फर्केर आउँदा दियो।
दिइपो हाल्छ कि यति भनेर।
त्यो एकदमै सही कुरा हो। सुमनजीको यस्तै छन्। यो विषयहरू लिएर कहिलेकाहीँ स्कुलमा नानीहरूलाई लेख्नु लगाउनु हुन्न तपाईँ?
अहिलेसम्म यो चाहिँ नानीहरूलाई लेख्नु लगाएको छुइनँ मैले।
किनभने समय पायो भने त लेखाउनुपर्छ नि सुमनजी, यो त उहाँहरूको ब्रेनमा पनि बस्छ नि।
कतिले चाहिँ आफ्नै फेसबुक आइडी नभए पनि आफ्नो पेरेन्ट्सको फेसबुक आइडीतिर हेरेको हुँदो रहेछ कि, मलाई इन्डाइरेक्ट प्रकारले भनिरहेको हुन्छ कति नानीहरूले।
सेल्फी खिचेर जुन फोटो के गरिन्छ अरे, डिलिट गरिन्छ, त्यो चाहिँ असली
खास असली फोटो चाहिँ त्यही हुन्छ अरे कि।
छ। कसैलाई डर छ भगवानले हेर्दैछ भनेर, कसैलाई भरोसा छ भगवानले हेर्दैछ भनेर। हेर्नुहोस् है, यति राम्रो उहाँको सोच। सुमनजीको यो पोस्टहरू हामी यसरी हेर्दैछौँ। म त तातो चिया पनि सेलाएर चिसो बनाएर पिउँछु, मेरो मुटुमा बसेको तिमीलाई नपोलोस् भनेर। हेर्नुहोस् सुमनजीको यो त के तपस्या गर्नुहुँदैछ त? फेरि
यो मेरो मर्निङ वाकको एउटा
के लेख्नु भएको छ हेरौँ है त। उहाँ यसरी तपस्या गरेको छ, उहाँको मर्निङ वकको रहेछ, तपाईँहरूले हेरिराख्नु भएको छ। साइन्सको अनुसन्धान अनुसार एक पुरुषको शरीरमा 1,38,000वटा नसा हुन्छ, तर कुन नसा दबाउँदा ठिक बाटोमा हिँड्छ त्यो बुढीलाई मात्र, त्यो चाहिँ खालि बुढीलाई मात्र थाहा छ।
बुढीलाई मात्रै थाहा हुन्छ।
भनेपछि श्रीमतीसँग डराउनुहुन्छ क्या?
डराउनु पर्छ, बाध्य पनि छ। त्यो श्रीमतीहरूले चाहिँ त्यही नसो समातिदिन्छ अरे नि त, कुन नसो समात्दा चाहिँ बुढा तैनमा आउँछ भनेर क्या।
श्रीमती डराउनु पर्छ।
हजुर,
आज रातभरि एउटै कुरा सोचिबसे, केटाहरूलाई कानको के जरुरत, न त झुम्का लगाउँछ न त बुढीले भनेको नै सुन्छ। सुन्दैनन्? तपाईँ त सुन्नुहुन्छ नि,
म त सुन्छु।
नत्र भने केटाहरूलाई कानको आवश्यकता छैन।
हजुर,
धेरै छन् सुमनजीको, तपाईँहरूले पढ्नुहोस्। हामी उहाँसँग कुराकानी गरिरहेको छौँ। हामी कति कुराकानी गऱ्यौँ, तपाईँहरूलाई हामी यहाँ लाइभ प्रसारणमा छौँ। मैले घरिघरि फोन पनि हेरिरहेको छु, घरिघरि नेटवर्क डिस्टर्ब भइरहेको छ, त्यसैले गर्दा सायद काटिनु सक्छ। हामी 43 मिनटदेखि माथि गइरहेको छौँ। शान्ति कुमार थापाको पढे, युवराज राई बधाई तथा शुभकामना, हाम्रो युवराज नेपालबाट हुनुहुन्छ यहाँ एकदम युवराजजी धन्यवाद।
उहाँलाई म साई बन्दगी भन्न चाहन्छु।
चाहे भनेदेखि याङ्की क्रिएटिभ आयो है तपाईँको student. Good evening sir and happy Republic Day both of you, के भन्न चाहनुहुन्छ?
Good evening, Yankee, and happy Republic Day to you and your all family.
याङ्कीजी तपाईँलाई पनि म एकदम तपाईँसँग मेरो कुराकानी हुन्छ, किनभने तपाईँको बाबासँग भनेको छु म लाइभली इनमा गर्छु, किनभने सजीवजीको त्यहाँ राम्रो छ, सजीवजीसँग म लाइभली इनमा कुनै दिन गर्छु, तर उहाँसँग कविता मात्रै म पठन गर्नु लाउँछु।
एकदम एकदम।
याङ्कीजी तपाईँले हेरिराख्नु भएको छ भने याङ्की क्रिएटिभ तपाईँले हेरिराख्नुहुन्छ, कविता चाहिँ 10-15वटा बटुलेर राख्नुहोस्, एक्टिङै गराएर हामी खिच्छौँ, बरु क्यामेरा उचाल्छौँ। यहाँ हाम्रा सहयोगी हृदय राई बल्ले हुनुहुन्छ, उहाँले उचाल्छन्। छेउ छिरिङ लेप्चाले मेरो धेरैले हेरिराख्नु भएको छ होइन, एकदमै यो गौतम राई यहाँले दाजुभाइ भन्ने लेख्नु हुँदो रहेछ।
गौतम राई, ए गौतम राई, गौतम राई
हाँसउठ्दो हाँसउठ्दो लेख्नुहुन्छ नि उहाँ।
एकदमै एकदमै। उहाँ हाँसउठ्दो लेख्ने मान्छे, उहाँ त झन् धेरै पहिलादेखिको एउटा हास्य कलाकार नै भन्छु म। उहाँले त्यो हास्य गीतहरूमा नृत्यहरू पनि गर्ने हुन्थ्यो। उहाँ अहिले अलिक बाहिर हुनुहुन्छ।
मलाई थाहा छ मलाई छोरी दिने कोही छ भनेर थानामा एकपल्ट गीतमा नाच्दै थियो, एउटाले पछाडिबाट अडियन्सले लैजाऊ है मेरो छोरी छ भनेको क्या। अब त्यस्तोमा गौतम धेरै वर्षदेखिको कुराकानी गर्ने हाम्रो सोच यहाँ सुमनजी, स्कुलको समय दिनभरि घरिघरि वाक्क लाग्दैन नानीहरूसँग झ्याउ झ्याउ गाजाङ गुजुङ गाजाङ गुजुङ, कस्तो हुन्छ माहौल?
एकदमै एकदमै, त्यो घरिघरि होइन, प्राय वाक्कै लाग्ने गर्छ। तर के हुँदो रहेछ भने मेरो प्राय आधी उमेरै नानीहरूसँग बितिसक्यो। त्यसले गर्दा अब चाहिँ के लाग्छ भने नानीहरूसँग समय बिताउनु एउटा नसा जस्तो क्या अब हुन्छ नि, समय बिताउनु चाहिँ धेरै मजा लाग्न थालिसकेको छ अहिले हालैमा चाहिँ आएर।
नानी जस्तो भइएन।
नानीहरूसँग इन्भल्भ हुनुको लागि कति ठाउँमा नानी जस्तै हुनु पनि पर्छ।
आधी उमेरै भन्दा मैले तपाईँको एउटा याद आयो, पढेको मान्छेको आधी जुनी चाहिँ के गर्दै बित्छ अरे, जेरक्स गर्दै
आफ्नो कागजपत्र जेरक्स गर्दै।
उहाँको सोचमा आयो है। हिजो म द्वारे सरकार गएको, आमाको मैले लाइभमा सोधेँ हेल्थ कार्ड, मेरो आमाको नाम तपाईँलाई थाहा छ पम्फाबाई राई, हेल्थ कार्ड बनाएको पम्फा दास राई भएर आज 2-4 पल्ट बनाएको आएन।
हजुर।
हिजो विडो पेन्सन भरिदिएको छु, अब तपाईँलाई थाहा छ। अब त्यो आउँछ आउँदैन थाहा छैन, मैले प्रधानलाई जिस्काएँ योपालि चाहिँ गरिदिनु पर्छ है, 68 वर्ष पुग्यो, 8 वर्ष ओल्ड एज पेन्सन भरेको त 60 देखि नै हो, 8 वर्ष आएन।
60देखि।
हिजो विडो पेन्सन भरिदिएको छु, अब आउँछ आउँदैन त्यो ईश्वरप्रति म कामना गर्छु आओस्। र मेरो आमाको मात्रै होइन, जो जसले पनि हिजो फर्म भरेका छन् आओस्। एकजना चाहिँ आएका रहेछन् 66 वर्षको चाहिँ ओल्ड एज पेन्सन भर्न, एउटा 76कै नआएको रहेछ क्या। अब त्यो कति 16 वर्षमा चाहिँ कति जेरक्स गर्यो होला सोच्नुहोस् त। 60 वर्षदेखि नै उहाँले त भर्न खोजेको रहेछ नि त, भनेको त आधा उधी जुनी त गयो नि होइन जेरक्स गर्दै। पढेको मात्रै होइन सबैको गयो नि। कागजपत्र भनेको कति धेरै चाहिएको नि। हामी त अफलाइनकै जमानाको हो नि त है सुमनजी।
हजुर।
अनलाइन राम्रो कि अफलाइन राम्रो, तपाईँलाई कस्तो लाग्छ अहिले?
त्यो समय सापेक्ष हुन्छ। अहिले अब अनलाइनले गर्दाखेरि धेरै सुविधा पनि भइरहेछ हामीलाई। त्यसले गर्दा अनलाइनै अब अहिले हामीलाई जुन प्रकारको सुविधाहरू भइरहेको छ त्यसले गर्दा कतिवटा कार्यक्रमहरू अनलाइनै राम्रो जस्तो पनि लाग्छ मलाई।
तर घरिघरि चाहिँ जेरक्स गर्दा चाहिँ दुःख पाइन्छ नि।
सबैलाई अब अनलाइन चाहिँ यस्तो हो, सबैले गर्नु सक्दैन त्यो अब होइन, अलिकति अब यो समयसँग अब यो जस्तै अहिले फिफ्थ जेनेरेसन भन्छ, यो 5G, योसँग रिलेटेड हुनु पर्यो। जस्तै अब अहिले 4G 5G नानीहरू त्योसँग रिलेटेड नानीहरूले यो मजाले चलाइहाल्छ। तर हामी धेरै पहिलाको, तपाईँले अघि भन्नुभएको जस्तो अफलाइनको समयको हामी भएकोले गर्दाखेरि अनलाइन कतिवटा कुरो हामीले त्यसलाई त्योसँग सम्बन्धित कुराहरू हामी चलाउनु हामीलाई झट्ट आइहाल्दैन। तर पनि अब अहिले धेरै नै अनलाइनले सुविधा गराएकोले गर्दा अनलाइनै राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
अनलाइनले गर्दा तपाईँ र म पनि अनलाइनमा बसेर यसरी गर्दैछौँ, किनभने मलाई चाहिँ अब अनलाइन यसरी बस्छु तर एडिटहरू गर्नु आउँदैन, जसमा हृदय राई, पवन राई, प्रदर्शन राई, प्रनिश उहाँले गर्छन् क्या। अब एडिटहरू चाहिँ गर्नु आउँदैनन् क्या। तर पनि अनलाइन चाहिँ अब सुविधा, तर अब अनलाइनमा बोली फुस्क्यो भने चाहिँ खराब पनि है, गयो गयो है।
हजुर, गएपछि गयो गयो।
तपाईँले लेख्नु भएको थियो झन् खतरा त के अरे, के को जमाना छ अरे, सोचेर बोल्नुभन्दा सोचेर लेख्नुपर्छ, के को जमाना छ, स्क्रिनसटको जमाना छ।
स्क्रिनसटको
सुन्नुहोस्, हामीले
पहिलाको मान्छेले कसम खान्थ्यो अरे, अहिलेकोले स्क्रिनसट गर्छ अरे नि त। कसमलाई विश्वास गर्नु छोड्यो मान्छेले।
मान्छे पनि फेरि उत्पट्याङ उत्पट्याङ जन्मिँदो रहेछ नि त सुमनजी। अब नेगेटिभ होइन क्या, मरौमा जाँदा फोटो खिच्नु खोज्नेहरू पनि देखियो। अब मरौ र शुभ बिहा छुट्याउनु पनि नसक्ने आम मानिस पनि मैले देखेको छु। उहाँहरूको सोचै त्यस्तो होला नि, त्यस्ताहरू पनि छन् क्या। मरौ भनेको त दुःखको कुरा हो नि त। अब मरौमा गएको मान्छे बाटोमा आउँदा फोटो खिच्नुपर्छ भनेर कति देखियो क्या। मरौमा जाँदा त नखिच्नु पर्ने कि भन्ने मेरो सोच, अब उहाँहरूको सोच मिल्दैन।
शुभ विवाहमा त जति फोटो खिच्दा पनि भयो नि है। अब त्यो पनि केले गर्दा, अनलाइनले गर्दा त फोटो खिचेपछि सामाजिक सञ्जालमा हालिहाल्ने हो नि त।
मैले त झन् एउटा लाइभ त होइन, एउटा पोस्ट पनि देखेको थिएँ।
हजुर।
मरेको जुन त्यो मृत शरीर डेड बडी थियो, डेड बडीसँग यसो गरेर सेल्फी खिचिरहेको पनि देखेको थिएँ मैले।
त्यस्तो पनि स्क्रिनसट गर्नु भएन?
स्क्रिनसट त गरिनँ मैले, त्यो कसैको पोस्टमै देखेको थिएँ त्यो।
अरे वाह, त्यस्तो त गर्नु हुँदैन जस्तो लाग्छ। यता तपाईँ हामी पढेको भन्दा हामी पढेको बेसी नि। सुमनजी र म हामी त धेरै एउटै गाउँमै हुर्के, हामी त धेरै पढेको नि त। पढेको ज्ञानी कि पढेको ज्ञानी?
मेरो हेराइमा त पढेको मान्छे नै ज्ञानी जस्तो लाग्छ, अनुभवी हुन्छ नि त जेमा पनि। हुनु त अब आफ्नो आफ्नो क्षेत्र हुन्छ, पढेको आफ्नै क्षेत्रमा ज्ञानी, तर विशेष चाहिँ अब पढेको मान्छे पनि ज्ञानी नै हुन्छ, किनभने उनीहरूमा चाहिँ भरपुर अनुभव हुन्छ।
किताबी ज्ञान र सामाजिक ज्ञान चाहिँ अन्तर के भन्नुहुन्छ?
त्यो त धेरै अन्तर छ।
पढेको मान्छे नै तपाईँ चाहिँ पढेको त किताबी ज्ञान हुन्छ नि हुन्छ, तर पढेको चाहिँ है त्यस्तो हुन्छ।
किताबी ज्ञान हुन्छ।
त्यसले गर्दा अब कसले फोटो खिचे सो थाहा छ होला मान्छे, भन्नु भएन फेरि कुट्छ नि।
भन्नु भएन त्यो चाहिँ।
लेख्दा हुँदैन नि।
साह्रै नलेखिहाल्नु।
धेरैले हेर्दैछ। विकास चामलिङ राई उहाँ माइपातेबाट हेरिराख्नु भएको छ। सुदेश लामा, गौतम राईले लेख्दा कान चाहिँ जाडोले कान कालो भयो, जिन्दगी चाहिँ सबैले घाँडो भयो लेख्नु। उहाँ पनि यस्तै लेख्ने, बिच गाउँमा मात्रै जन्मिन्छन् क्या यस्तो लेख्ने मान्छे।
हजुर।
कान चाहिँ जाडोले कान कालो भयो, जिन्दगी चाहिँ सबैलाई घाँडो भयो। गौतम
लेखौँ है, लेखौँ है गौतम, लेखौँ है।
घाँडो भएको छैन ल गौतमजी, त्यसो नभन्नुहोस्, मार्ला नि बुहारीले। विकास चामलिङ राई, रमाइलो कुराकानी, ध्यान लाएर हेर्दैछु, के भन्न चाहनुहुन्छ?
एकदमै धन्यवाद तपाईँलाई, यसरी नै हेरिदिँदै गर्नुहोस्।
विनिता भुजेल, धन्यवाद, तपाईँले पनि हेरिराख्नुहोस्। सबैलाई धन्यवाद दिन चाहन्छु। धेरैले हेरिसक्यो, हामी 50 मिनटदेखि माथि पुगेको छैन, झन्डै झन्डै 1 घन्टा भएछ होइन। सुन्नुहोस् न, अब सरकारी काम त पाइँदैन, उमेर पनि गयो, ओल्ड एज पेन्सन त पाइन्छ होला।
ओल्ड एज पेन्सन मैले अस्ति एउटा पोस्ट गरेको थिएँ, त्यो पोस्ट निकै पुरानो भयो, सायद त्यो गाउँदा आउँदैन होला कि।
हजुर भन्नुहोस् न।
मलाई बाटोमा हिँड्दै गर्दाखेरि एउटा झन्डै झन्डै मेरो एज मभन्दा अलिअलि मात्रै सानो मान्छेले चाहिँ अङ्कल भनेर बोलायो। त्यति बेला मलाई झलस्सै एउटा पोस्ट लेखिहालेको थिएँ। आज मलाई पनि बाटोमा एकजनाले अङ्कल भन्यो, मलाई पनि बुढौली भत्ता दे सरकार भनेर मैले लेखिदिएको थिएँ।
मैले हेरेँ। फेरि सुन्नुहोस् न, अङ्कल भन्ने चाहिँ एकदमै प्रचलित भयो नि साइनोमा। नेपालीमा त अङ्कल भन्ने छैन नि है। तपाईँ त नेपालीको शिक्षक हुनुहुन्छ नि, छैन कि मामा कि काका कि बडा भन हुन्छ अङ्कल भनेर।
छैन छैन।
अब यस्तै भयो नि है।
हजुर।
अङ्कल भनेको चाहिँ अब सुविधा भयो।
सुविधा, बोल्नु सुविधा।
हामी घरिघरि पश्चिमपट्टि ढल्किँदैछौँ न जस्तो लाग्दैन यसरी?
घरिघरि होइन, हाम्रो पनि एउटा अन्तर्वार्तामा भनेको थिएँ, यो चाहिँ मलाई के लाग्छ भने नि, अहिलेको जो नानीहरू छ, विद्यार्थीहरू, हाम्रो भाषाप्रति जुन चाहिँ नेपाली भाषा, नेपाली विषयप्रति त्यति रुचि नदिएको जस्तो लाग्छ मलाई।
टट्ट बोल्ने
एकदमै एकदमै तपाईँको कुरा म अलिकति बिचैमा काटेँ। 100मा 90% चाहिँ गल्ती चाहिँ अभिभावककै छ।
अभिभावक हो।
किनभने अब हामी नै पनि
एज अ टिचर तपाईँ हुनुहुन्छ, मैले प्रश्न गरेको
हाम्रो गार्जियन पेरेन्ट्स त खुसी भएन नि त, होइन? मैले त मेरो नानीलाई त इङ्ग्लिस स्कुल पढाएको, इङ्ग्लिस पढाउनलाई खर्च गरेको, तर अब मेरो नानीले त नेपाली सिक्दैछ, यो त मलाई, यो त ऊ त नानी त के अरे पेरेन्ट्स त खुसी भएन। त्यसले गर्दाखेरि पनि प्राय
होइन। भाषा भनेको सुमनजी, मैले तपाईँको कुरा चट्याएको, मेरो विचारमा भाषा भनेको सबै सिक्नुपर्छ।
एकदमै सिक्नुपर्छ। झन् आफ्नो भाषालाई त माया गरेकै हुनु पर्यो नि। अब धेरै भनाइ छ, भाषा बाँचे जाति बाँच्छ, जाति बाँचे संस्कृति बाँच्छ। आफ्नो भाषालाई नै हामीले विलुप्त हुनु दियौँ भने त भएन नि। भाषालाई चाहिँ जोगाएर राख्नु एकदमै जरुरी छ।
नेपाली भाषा आफ्नो मातृभाषा छ नि, तपाईँ पनि राई म पनि राई,
हजुर,
त्यस्तो आफ्नो राई विभिन्न जातिको भाषालाई पनि बचाएर राख्नुपर्छ जस्तो लाग्दैन तपाईँलाई?
त्यो त झन् एकदमै एकदमै आफ्नो जस्तै अहिले तपाईँले भन्नुभयो राई भाषा म चाहिँ जान्दैछु, किनभने मलाई चाहिँ सानैदेखि मेरो बोजू हुनुहुन्थ्यो, बितेर जानुभयो। बोजूले चाहिँ गाली गर्दा पनि राई भाषामा, कुट्दा पनि राई भाषामा, राम्रै कुरो भन्दा पनि राई भाषामा। त्यसले गर्दा राई भाषा चाहिँ मलाई कण्ठस्थ आउँछ, बोल्नु पनि आउँछ, सब बुझ्छु पनि, बोल्नु पनि आउँछ।
बुझ्छु चाहिँ बुझ्छ।
तर अहिलेकोहरूले राई भाषा अलिकति पनि बुझ्दैन, एक शब्द पनि बुझ्दैन। त्यसले गर्दा चाहिँ हामीले यो हाम्रो भाषालाई चाहिँ आफ्नो आफ्नो जुन चाहिँ जातिको आफ्नो आफ्नो भाषा, राई नेपालीभित्र पनि जातिको आफ्नो आफ्नो भाषा छ, त्यसलाई जोगाएर राख्नु एकदमै जरुरी र अनिवार्य छ जस्तो लाग्छ मलाई।
अनिवार्य छ।
हजुर।
भर्खर मात्रै दलगाउँमा एउटा तामाङहरूको ठुलो कार्यक्रम भएको थियो, मलाई पनि निम्तो दिएको थियो। मैले उहाँहरूको अलिकति अब निम्तोलाई म पुग्नै पर्छ भनेर गएको थिएँ। उद्घोषणा चाहिँ एकपट्टि पर्वते, अर्कोपट्टिबाट तामाङ भाषाबाट, मलाई खुसी लाग्यो। हाम्रो त छ, तर उद्घोषणा पनि नेपालीबाटै गरिरहेको छ नि त, पर्वते भाषाबाट।
हजुर।
राईले राईबाटै गर्नुपर्छ जस्तो लाग्दैन उद्घोषणा कार्यक्रममा?
राईको कार्यक्रममा चाहिँ यो सही कुरा भन्नुभयो तपाईँले। जस्तै हाम्रो राईहरूको धेरै हुन्छ, उधौली उभौलीहरू के के के, राईमै गर्नु पायो, राईमै गर्यो भने चाहिँ एकदमै राम्रो हुने थियो। मेरो दिदी एकजना चामलिङ राईसँग बिहा हुनुभएको हो, मेरो सानो दिदी, बिन्ता दिदी।
बिन्ता दिदी।
उहाँको घरमा चाहिँ के, हाम्रो भेनाको फ्यामिली चाहिँ ठुलो फ्यामिली, चामलिङ फ्यामिली। उहाँहरूको चाहिँ अझै पनि नानीहरूलाई बोल्नु सिकाउँदैदेखि नै प्रत्येक एउटा अब जस्तै एउटा एउटा चिजहरूको नाम चामलिङ राई भाषामा छ, त्यही अनुसारले चाहिँ भन्दो रहेछ। अन्त मेरो भाना भान्जीहरू छ, उनीहरूले त्यो सामान चिजबिजको नामहरू चामलिङ भाषामा नै भनिरहेको हुन्छ। जस्तै एउटा खोर्सानीलाई बिरसी चामलिङ भाषामा, दाललाई मासीखुई, कुकुरलाई खिप्पा, त्यस्तो धेरै शब्दहरू रहेछ क्या। मलाई खुसी लाग्यो त्यो चामलिङ भाषा चाहिँ उनीहरूले परिवारलाई नै आफू अग्रजहरूले चाहिँ सिकाउँदै आइरहेको रहेछ। त्यसरी नै हाम्रो राई, जस्तै हामी बान्तावा राईको पनि आफ्नो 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 छ, त्यसरी नै आफ्नो आफ्नो आफूदेखि सानोहरूलाई सिकाउँदै आयो भने चाहिँ त्यो भाषा जोगाएर राख्न सकिन्छ।
बान्तावा। मैले राईबाटै नै उद्घोषणा गर्नुपर्छ कार्यक्रममा भन्न खोजेको, तर गऱ्यो भने चाहिँ राम्रो हुन्छ भन्ने मेरो अन्यथा नसम्झिनु होला, किनभने केकेआरएस गोरुबथान खण्ड समितिले ठुलो एउटा कार्यक्रम गर्छ नि माङ्कीमा, यसपालि म जान सकिनँ, किनभने दलगाउँको कार्यक्रममा नि तामाङैबाट एकजनाले क्या कम्ती खुसी लागेको होइन, अब बुझ्न त मैले बुझिनँ, तर अर्कोले उल्था चाहिँ गरिदिँदै थियो नि।
एकदमै राम्रो, एकदमै।
त्यसरी नै उल्था गऱ्यो भने समय चाहिँ अलिकति बेसी जाला, तर राम्रो हुन्छ कि मलाई रमाइलो।
राम्रो, रमाइलो पनि देख्छ।
मलाई पनि कति आउँछ, मलाई 60-70% चाहिँ मलाई पनि राई भाषा आउँछ, किनभने मलाई पनि बोजूले त्यो गाली गर्दा पनि राई भाषा, उठ्दा पनि राई भाषा, सबै गर्नुभएकोले सिकेको होला। सायद मेरो बोजू मेरो छुनासँग बस्नुहुन्थ्यो होइन, मेरै आमासँग बस्नुभएको भए तपाईँ जतिको जाने यो कुरो चाहिँ बचाएर राख्नुपर्छ जस्तो लाग्छ मैले। अब तपाईँले त केक काटेर बर्थडे मनाउनु भएको छ कि छैन, तर आपाको चाहिँ केक काटेर बर्थडे मनाएको मैले देखेँ है। अब कति वर्ष देवा पुग्नुभयो, उहाँलाई पनि एकदम शुभकामना। बर्थडे भनेको चाहिँ पश्चिमी हो, तर अब यहाँ गर्नै पर्छ भन्ने कुरोले मलाई खुसी लाग्यो क्या। बिन्ता दिदी, हेमन्ती दिदी मेरोमा आउनुभएको थियो है आपाको बर्थडे, मलाई खुसी पनि लाग्यो। हुन त अब त्यो पश्चिमीतिर मैले भने नि जान चाहिँ हुँदैन भन्ने कुरो तपाईँले भन्नु, तपाईँहरू गएको होइन नि त, बाउलाई खुसी बनाउनु, गुन्यु चोली विभिन्न हुन्छ नि, नौरान, गुन्यु चोली, भात खुवाइ, के के हुन्छ नेपाली, यसलाई कति बचाएर राख्नुपर्छ जस्तो लाग्छ?
बाउलाई खुसी बनाएको।
म अलिकति ट्र्याकदेखि उता गएँ, किनभने एज अ तपाईँ नेपालीको शिक्षक हुनुहुन्छ सेन्ट फ्रान्सिसको भनेर। कति वर्षको उमेरसम्म सेन्ट फ्रान्सिस आसिसी स्कुलमा अब शिक्षक भएर बस्छु जस्तो महसुस गर्नुहुन्छ?
त्यो अहिलेसम्म सोचेको छुइनँ मैले।
तर उमेर तागत भ्याइन्जेलसम्म अब सरकारी त काम त पाइएन नि, अब त हामी त के भन्यो बुढौली भट्टा मौका दिनुभयो, म आफूलाई भाग्य मानी ठान्थे। धन्यवाद प्रियङ्का शाहज्यू। माथि विक्रम हजुर भनेर लेख्नु भएको छ। सबैलाई म अलिअलि नेटवर्क पुरा प्रब्लम छ, सबैको मैले प्रतिक्रिया पढ्न सकिनँ, क्षमा चाहन्छु। हामी 57 मिनटदेखि माथि गइरहेको छौँ, सबैको हामीले स्ट्यान्ड पनि मैले ल्याउन सकिनँ, म यसो घोप्टेर घरिघरि पढ्दैछु। जय र बिरु 2025मा के गर्ने विचार छ?
त्यस्तो त सोचेको छैनौँ, हाम्रो चाहिँ त्यस्तो प्री प्लान चाहिँ हुँदैन, हठात हुने गर्छ, धेरै नै गर्छौँ भनेर सोचेको छौँ।
कतिवटा यस्तो योपालि लेख्ने इच्छा छ? बिहानै पछि लेख्नु त 365वटा भइहाल्छ नि है।
अब हेर्दै जाउँ, त्यो इन्सिडेन्ट भन्ने कुरो हठात हुने गर्छ, कुन घटनासँग आधारित कुन चाहिँ पोस्ट आउँछ लेख्दै जानेछु।
तर तपाईँको सोचले मलाई के लाग्यो भने चाहिँ नि, सुन्नुहोस् न, आफ्नो मातृभाषा, आफ्नो आमाको भाषा भनौँ न, हामी आफ्नो जुन छ भाषा त्यसलाई चाहिँ बचाएर राख्नुपर्छ भन्ने सोच।
एकदम एकदमै हजुर।
उद्घोषणाहरू पनि आफ्नै भाषामा गर्नु पाए सुनमा सुगन्ध। तर राईहरू त थुप्रो जातिको भएर पनि होला नि त हौ, कति अब कति
सबैभन्दा बेसी राईमा नै राई नै छ भन्छ है।
अब तपाईँ हामी यहीँ बस्छौँ, यहीँ तपाईँ म बान्तावा, अलिक उँधो गयो भने दुङमाली, अलिक उँधो कुलुङ राई। हामी राई कुरामा कता गएको भन्दा के भन्छ, खाट्निटु खायाङ।
खाट्ने टुखायाङ।
दुङमालीहरूले भन्दो रहेछ खिबी खान्छ भन्दो रहेछ, तल कुलुङहरूले फेरि हारा खाते भन्दो रहेछ। त्यसरी पनि होला नि है। मलाई एकजना सरको नाम भन्दिनँ, त्यसै र नानी राईहरू ट्राइबल नभएको नमिलेर पनि होला भन्थ्यो क्या, थुप्रो भएर पनि होला है। तर जे होस्, जुनै पनि जातिले जुन मैले भने नि दलगाउँको जुन कार्यक्रम थियो, मलाई एकदमै अझै म 2-3 घन्टा बस्नु पाएको भए कति रमाइलो हुन्थ्यो होला। त्यो उद्घोषणा थियो जुन तामाङ भाषाबाट, मलाई एकदमै खुसी लाग्यो। जसले पनि कार्यक्रम आयोजना गर्नुभएको छ म मुरी मुरी धन्यवाद दिन चाहन्छु। आफ्नो संस्कृति मैले त्यहाँ देख्न पाएँ र आफ्नो भाषा के हो भनेर मैले त्यहाँ सुन्न पाएँ क्या सुमनजी। भोलिको दिनमा साँच्चै कुलुङ राईको कुलुङ, दुङमाली, बान्तावा जेबाट पनि उद्घोषणा गर्नु परे, बान्तावाबाट उद्घोषणा गर सुमन राईज्यू भने गर्नु सक्नुहुन्छ है?
एकदम एकदम एकदम।
राई कुराबाट सक्नुहुन्छ?
हजुर हजुर हजुर।
अस्ति मैले
गर्ने मौका पायो भने धेरै राम्रो पनि हो।
है प्रणेश थापा बिमारी छ भन्दै त प्रणेशजी एकदम एकदम नमस्कार सर भन्नुहुँदैछ।
प्रणेश।
धेरैले हेरिराख्नु भएको छ है, यहाँ हेरिरहनु जति पनि जोडिनु हुँदैछ म मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज 26 जनवरी है, अब बिस्तारै नयाँ वर्ष पनि जाँदैछ होइन। मैले भनिहालेँ नि, नयाँ वर्ष आयो भनेर बिहा गरेको केटाहरू खुसी नहुँदा पनि हुन्छ अरे, क्यालेन्डर मात्रै चेन्ज हुन्छ, बुढी चेन्ज हुँदैन। यस्तो सोचहरू क्या तपाईँको। सुमन राईज्यूसँग धेरै कुराकानी हामीले गरिसकेका छौँ, 1 घन्टा भइसकेको छ। जतिले पनि हेरिराख्नु भएको छ तपाईँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। अवश्य उहाँका जति पनि फेसबुकमा छ मनमा छुने कुराहरू एक दिन अवश्य उहाँले पत्रिकामा ढाल्नुहुन्छ भनेर मैले सोचिरहेको छु। किनभने हामी एउटै गाउँका, नेपाली पत्र पत्रिका एकदमै कम्ती निस्किन्छन् र उहाँले भन्नुहुँदैछ अब अभिभावकहरूले पनि त्यही अङ्ग्रेजी पढ्दा राम्रो। मैले पनि सुमनजी क्या एकपल्ट नेपालीको ट्युसन पढाएको थिएँ कि छटाइकर र बढाइकरले मेरो ज्वरो छुट्यो। लास्टमा गएर मैले के भने भन्नुहोस् त, नानी छटाइकर चाहिँ देब्रेबाट गएको, बढाइकर चाहिँ दाहिनेबाट गएको भन्दा चाहिँ मलाई नभए म नसक्ने, म हरेस लागेको, हरेस भन्दा पनि हरेस लागेको। अब लेख्दा अस्ति एकजनाले भन्नु त रवि र ओ छटाइकर है, कसले चाहिँ बबडाइकर लेखेको थियो अरे, यो खिराई भन्ने चाहिँ को भन्थ्यो अरे क्या, ख बडाइकर जस्तै क्या, त्यस्तै प्रकारले अब हिजीहरू पनि त्यस्तो हुन्छ नि सुमनजी।
नेपालीमा हिज्जे, नेपालीको हिज्जे गलत हुने मुख्य ठाउँ भनेको छटाइकर र बढाइकर, छटाउकर र अरू ठाउँ त हुँदैन नि, किनभने आकार लाउने ठाउँमा आकारै लाउँछौँ, ओकर लाउने ठाउँमा ओकरै लाउँछौँ। तर जब प्रोनाउन्सिएसन गर्दाखेरि, उच्चारण गर्दाखेरि इ भन्ने आउँदछ भने कन्फ्युज त्यहाँ हुन्छ, छटाकर लाउने कि बढाइकर लाउने त। ऊ भन्दाखेरि दीर्घ इ या दीर्घ उ, अर्थात् छटाउकर लाउने कि बढाइकर। नेपालीमा मेन स्पेलिङ हिज्जे गलत हुने ठाउँै त्यही हो। त्यसले गर्दा छटाइकर र बढाइकर चिन्नु मात्रै होइन, कुन कुन ठाउँमा कसरी प्रयोग गर्ने त्यो बुझ्नु पनि एकदमै जरुरी छ।
रवि त छटाइकरै भयो नि।
हजुर।
तर अब कसले लेखेको त, रवि राई लेखेको अरे, भरे बढाइकर लगाएछ अरे, अब खिराई भइगयो भन्दै थियो। अब
रवि भन्नुको नै अब त्यो घामको एउटा पर्यायवाची शब्द हो होइन, घामलाई रवि पनि भनिन्छ, त्यो त छटाइकरै लाग्नु पर्यो। रवि चाहिँ अब त्यो एउटा संज्ञा हो, हुनसक्छ, किनभने संज्ञाको त अर्थ हुँदैन, एउटा एक्ज्याक्ट स्पेलिङ मात्रै हुन्छ।
त्यसो लेखेको थियो भन्दै अब जान्दैनौँ। अब तपाईँहरू एउटा शिक्षक हुनुहुन्छ, तपाईँहरूले अब कुरो बुझाउनुहुन्छ। नेपालीका शिक्षक हुनुहुन्छ सुमन राईजी, उहाँले अब यस्ता धेरै लेख्छन्, मैले भने नि उहाँसँग निकै रमाइलो कुराकानी भयो, 1 घन्टादेखि माथि। यहाँ प्रणेश थापा र अन्य थुप्रैले हेरिराख्नु भएको छ। जति पनि भ्युवर्सहरू हुनुहुन्छ तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो 15औं प्रस्तुति, तपाईँको आवाज हाम्रो प्रस्तुतिको 15औं प्रस्तुति। आइतबार मात्रै यो कार्यक्रमलाई हामी लाने भनेर सोचेका थियौँ सुमनजी कि, तर भएन, मेरो मात्रै समय भएन नि त, तपाईँको जस्तो पनि त समय हुनु पर्यो होइन। त्यसले गर्दा यसलाई हामी अलग्गै दिनहरूमा पनि गर्दैछौँ क्या। तपाईँको आवाज हाम्रो प्रस्तुति अरूको तपाईँले कतिजनाको हेर्नुभयो हेर्नु भएन त्यो त मलाई थाहा भएन। नाम कस्तो छ? म यही दुई चारजना तपाईँको आवाज हाम्रो प्रस्तुति नाम।
एकदम एकदमै तपाईँले मैले अहिले हालैमा चाहिँ केही व्यस्तताले गर्दा हेरेको छुइनँ कि तपाईँहरूको कार्यक्रम मैले सुरुदेखि नै हेर्दै थिएँ। जस्तै मैले कमेन्ट्स पनि गर्दै थिएँ।
हजुर, एकदम।
धेरै ठाउँ मेरो कमेन्ट्स पढेर मेरो विषयमा अलिक लामोसम्म बात पनि भएको मैले हेर्दै थिएँ। हेर्दा हेर्दै मैले कमेन्ट्स गरेँ। कमेन्ट्स गर्ने बित्तिकै मेरो कमेन्ट्स त्यहाँ पढेपछि मेरो विषयमा निकै बात पनि भएको देखेँ। एकदमै यो त्यो एउटा गोरुबथान वेबको त्यो अर्ग्यानिक गफसप भन्ने कार्यक्रमहरू पनि हेर्ने गर्छु। त्यस्तै प्रकारले यो पनि अब
तपाईँको आवाज हाम्रो प्रस्तुति।
आवाज अर्थात् अब उसको ट्यालेन्टसँग रिलेटेड हो नि त यो कुरा, होइन? उसको योग्यता, उसको आवाजलाई चाहिँ तपाईँहरूले प्रस्तुत गर्नुहुँदैछ। यो मैले दुई चारजनाको पहिला हेर्दै थिएँ, कन्टिन्यू हेर्दै थिएँ, धेरै राम्रो लागिरहेको छ यो।
धन्यवाद सुमनजी, एकदमै तपाईँसँग मैले भने नि अब नेपाली जुन छ पढाउनु छ, तर डक्टरेटहरू पनि छन् क्या।
हजुर।
डक्टरेटहरू अब गोरुबथानमा मैले गोरुबथानमै नेपालीका डक्टरेटहरू पनि रहेछन्, तर मान्छेले चिन्दैनन्। डाक्टर रोजन तपाईँ चिन्नु, दालिम फरेस्ट बस्तीका हुनुहुन्छ, होली चाइल्डका अहिले सहशिक्षक, डक्टरेटहरू नि है।
एकदमै।
मलाई खुसी लाग्यो क्या, डाक्टर सपन प्रधान अप्पर फागु, अहिले डाक्टर सुनिला गुरुङ रङ्गुबाट है, र एकजना दलगाउँबाट पनि भाइ हुनुहुन्छ, उहाँको नाम मैले भने। डक्टरेटहरू पनि छन्, तर हाम्रो मान्छेले किन चिन्दैनन् त? धेरैवटा कार्यक्रममा, साहित्यिक कार्यक्रमहरूलाई नै, नेपाली साहित्य कार्यक्रम भनेकोमा चाहिँ डक्टरेटहरूलाई बोलाउनु पर्छ जस्तो लाग्दैन तपाईँलाई? शिक्षक त शिक्षक, डक्टरेट पनि काहीँ न काहीँ प्रोफेसरहरू छन् है यहाँ अब गोरुबथानमा, उहाँलाई त्यो कार्यक्रममा बोलाउनु पर्छ जस्तो तपाईँलाई लाग्दैन? अब जसमा यहाँ डक्टर हुन लागेको आयुष तामाङ पनि त हो, अब हाम्रै गाउँको होइन, उहाँलाई उक्त साहित्यिक कार्यक्रमहरूमा निम्तो दिनुपर्छ जस्तो लाग्यो, तर उहाँहरूको सोच हो नि।
हजुर।
तर साहित्य कार्यक्रम, नेपाली साहित्य कार्यक्रम भनेको नेपाली विषयमा नै उहाँहरू डक्टरेट हुँदैछ नि त।
हजुर, हजुर। तपाईँले यो जुन कुरा एकदमै गम्भीर विषय हो के यो, एकदमै मलाई ठिक लाग्यो यो कुरा चाहिँ, गम्भीर विषय हो। उहाँहरूले आफ्नो भाषालाई यसरी जरुरी दिएर, होइन, इम्पोर्टेन्ट दिएर त्यही भाषामा चाहिँ आज पिएचडी गरिरहेको छ भने उहाँहरूलाई अलिकति त के, साहित्य प्रेमीहरूले यस्तो नेपाली कार्यक्रम जस्तै हालैमा मात्रै अकादमी यो कार्यक्रम गोरुबथानमा हुनु भनेको त एकदमै हाम्रो लागि त
अकादमीको। त्यसमा त्यो जुन मैले नाम लिएँ नि, उहाँहरू हुनुहुन्थ्यो, म त गइनँ।
नामहरू भन्नाले?
डाक्टर रोजन राई, डाक्टर सपन प्रधान, डाक्टर सुनिला गुरुङ, जसमा अब डाक्टर हुँदै गरेका, जसमा आयुष, अब केही वर्ष पछाडि हुँदै गरेको ज्ञानेन्द्र ठकुरी, उहाँहरूको अनुहार देखिएन?
उहाँहरूको मैले अनुहार देखिनँ। म त स्वयं त्यो कार्यक्रममा थिएँ, तर मैले उहाँहरूको अनुहार सायद साह्रै देखिनँ त्यहाँनिर। तपाईँको गम्भीर विषय हो, उहाँहरूलाई बोलाउनु सके धेरै राम्रो हुन्थ्यो यस्तो साहित्यिक कार्यक्रमहरूमा चाहिँ। किनभने एउटा अकादमी कार्यक्रम चाहिँ, साहित्य अकादमी कार्यक्रम गोरुबथानमा हुनु हाम्रो निम्ति बहुत भाग्यको कुरा हो। यहाँनिर मैले धेरै बेरसम्म सुनेँ, धेरै राम्रो राम्रो कार्यपत्रहरू उहाँहरूले पढेर सुनाउनु भयो, हामी माझ राख्नुभयो, मैले धेरै मन पर्यो। तर तपाईँले भन्नुभएको हाम्रो जो चाहिँ डक्टरेटहरू, नेपालीमा डक्टरेटहरू छ, उहाँहरूलाई पनि बोलाएर अलिकति भए पनि त्यहाँनिर स्थान दिन सके धेरै राम्रो हुन्थ्यो।
तपाईँलाई त्यस्तो लाग्छ?
हजुर।
मलाई पनि त्यस्तो लागेको नि, तर अब म त गइनँ, ना थियो कि भनेर तपाईँलाई मैले सोधेको मात्रै। जसमा उक्त नेपाली विषय नभई मात्रै नभएर जसमा इकोनोमिक्समा डाक्टर अल्का है, सोसियोलोजीमा डाक्टर अश्लेषा, सायद कति, म त सिधा भन्छु सुमनजी, कतिजना कार्यक्रम गर्नेहरूले यी डक्टरेटहरूलाई त चिन्दैनन् पनि होला नि त।
एकदमै।
कार्यक्रम गर्नुको धुन मात्रै हुन्छ नि त। कि चिनेर पनि पन्छाएको हो कि डक्टरेट आयो भने त असुविधा हुन्छ कि जस्तो लाग्छ, किनभने म सिधा कुरो, तर डक्टरेटहरूलाई चाहिँ बोलाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्छ, तपाईँले पनि भन्नुभयो।
हजुर।
तर कसैको पनि अनुहार देखिएन।
देखिएन।
ठिकै छ, उहाँहरूको सोच, जसले पनि कार्यक्रम गरे, डक्टरेटहरू उपस्थित थिएनन्, जसमा उहाँहरू त गोरुबथानकै हो नि त। गोरुबथानमै कार्यक्रम
सँगसँगै उहाँहरूको योग्यताको कदर पनि त हुनु गर्नु पर्यो।
योग्यताको अब कदर उहाँहरूलाई अब निम्तो दिएर पनि नआएको हो कि, तर एकैजना पनि थिएन।
एकैजना थिएन।
अब भन्नु
सायद मैले कतिजनाको अनुहार नचिनेको हुनसक्छ, तर तपाईँले जुन नाम भनेको मान्छेहरू त मैले प्रायः चिनेकै हो।
जसमा अब आयुष त तपाईँको घर पल्लोपट्टिको, पल्लोपट्टिको होइन, ज्ञानेन्द्र अब डक्टरेट हुँदै गरेकोहरू नि।
मेरो सालो पनि हो।
उहाँहरूको उपस्थितिले चाहिँ अब डक्टरेट भइसकेकाहरू पनि छ नि त, सुनमा सुगन्ध थपिन्छ कि जस्तो लाग्छ। र जतिले पनि अहिले हेरिराख्नु भएको छ, तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। धेरैले हेरिराख्नु भएको छ यहाँ, निकेश राईले, निर्दोषिका तामाङ, सङ्गीता शेर्पा, सङ्जीव बस्नेत है, पशुपति छेत्री शर्मा है, प्रतीक्षा ठकुरी प्रतु ले अन्यले धेरैले यसरी हेरिरहेको छ। हामी 1 घन्टा 8 मिनटमा आइपुगेछ। अब निकै लामो कुराकानी भयो, 1 घन्टा 8 मिनट है। अब यसलाई डाउनलोड गरेर हामी युट्युबमा पनि लाउँछौँ नि त, युट्युबमा भनेको हराउँदैन। कोही कोही बेला पेजमा नि अटोमेटिक डिलिट हुँदो रहेछ, दुई चारवटा डिलिट भएर झन्डै झन्डै, जसमा तपाईँलाई सिधा हुनुहुन्छ पञ्चायत समितिको भोटको चुनावमा करुणा छेत्रीको डिलिट भएर दुई चारवटा हामी जस्तै न्युज च्यानल चलाउनेहरूले मलाई गाली पनि गरे, उनीहरूले झोसे पनि क्या, नमस्ते गोरुबथानले त हराउँछन्।
त्यो कुरो मैले पनि नोटिस गरेको थिएँ।
जसमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको 43 नम्बर समिति जोन टूको जो सभापति पेमा योन्जन हुनुहुन्छ, उहाँसँग गरेको अन्तर्वार्ता पनि हराएको, तर त्यो नोटिस गरेन, करुणा छेत्रीको नोटिस गरे।
पेमा योन्जन।
अस्ति आएको थियो, त्यही मान्छेहरूलाई सेयर गरिदिउँ कि भने फेरि न्यु खोजेको जस्तो हुन्छ भनेर क्या हराउँदो रहेछन्। दिपक भुजेलको अस्ति हराएको क्या, यहाँ हेर्दै हेर्दै चाहिँ कति दिनमा, 5-6 दिनमा धन्न आउँछ आयो, कस्तो हराउँछ। करुणा छेत्रीकोमा त अब निकै मलाई भन्यो। अब म त्यस्ता पत्रकारहरूलाई म केही पनि भन्दिनँ, परिवारलाई नै न्यु खोज्ने मान्छे चाहिँ मान्छे होइन भन्छु क्या। म मात्रै उठौँ भन्छु नि, गोरुबथानमा धेरै छ नि त च्यानलहरू, म सबैलाई एक समानमा। अहिले स्वतन्त्र खबरले राम्रो काम गरिरहेको छ, म उहाँलाई सम्मान गर्छु, किनभने मैले नभ्याएको ठाउँमा हेलो वेब 24 जसमा लेलिन भाइ सिनियर एज अ जर्नलिस्ट है, उहाँले काम गरिरहेका छन्, उहाँलाई पछ्याएकाहरू सञ्जय प्रधान, पुरन मगर थुप्रै छ नि त। हामीले एकअर्कालाई सम्मान दिनुपर्छ जस्तो लाग्छ कि सुमनजी। तर जोसी जोसी क्या नमस्ते गोरुबथानले हरायो भनेर करुणा छेत्रीलाई पनि सोध्दै थियो, थुप्रैलाई सोधे। अब त्यो भनेर के भने त्यस्ता मान्छेको सोचै त्यस्तो, त्यो सायद त्यस्तो त्यस्तो सोचलाई चाहिँ उच्च विचारको घटिया बिहोरा होला हौ। मनु राईले पनि नमस्ते गर्नुभएको छ, सायद यहाँ हेरौँ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। 1 घन्टा 10 मिनट भइसकेको छ। तपाईँको आवाज हाम्रो प्रस्तुतिको 15औं प्रस्तुतिमा बल्ल बल्ल भेट भएका सुमन राईसँग 1 घन्टा 10 मिनटदेखि माथि हामी गइसकेका छौँ र जतिले पनि हामीलाई सहयोग पुर्याएका छन् उहाँलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अन्तमा सुमनजी के भन्न चाहनुहुन्छ च्यानल हेर्ने महानुभावलाई? केही छ, एक दुईवटा कोटेसन छ भने निकालेर भनिदिनुहोस्, फेरि भनेनन् भन्ला होला नि।
होइन, कोटेसन त प्रायः तपाईँले पनि धेरै नै पढिदिनु भयो, मेरो प्रायः स्क्रिनसट गरेर राखेकोहरू पनि मैले पढेँ। र 1 घन्टा कति भन्नुभयो?
1 घन्टा 10 मिनट।
1 घन्टा 10 मिनटको यो लामै कार्यक्रम हो। र अन्तमा चाहिँ म सम्पूर्ण नमस्ते गोरुबथान च्यानललाई माया गरेर हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई यसरी नै सधैँभरि यो च्यानललाई माया गरिदिनुहोस्, लाइक कमेन्ट सेयरहरू पनि गरिदिनुहोस् भन्दै र आजको यो हाम्रो जुन चाहिँ कार्यक्रम, हुन त म कुनै महान व्यक्ति होइन, कुनै सेलिब्रिटिज होइन, कुनै केही पनि होइन, तर पनि अब त्यो मैले एक दुईवटा पोस्टहरू, फन्नी पोस्टहरूलाई जो चाहिँ समय सापेक्ष पोस्टहरूलाई फेसबुकमा लेखेकोले गर्दाखेरि यहाँ हाम्रा योगेशजी हुनुहुन्छ, उहाँले धेरै दिन अगाडि, धेरै साल अगाडिदेखि सायदै गर्नुपर्छ है, यो कुरोलाई विलुप्त हुनु दिनु हुँदैन, यसरी फेसबुक मार्फत या किताब मार्फत अगाडि ल्याउनुपर्छ है भनेर उहाँले भनिरहनु भएको थियो।
धेरै साल
तर मेरो कतिपय व्यस्तताले समय दिन पाएको थिइनँ र 2-4 दिन अगाडि मात्रै पनि एउटा तय भएको थियो, त्यति बेला पनि मैले दिनु सकिनँ र आज चाहिँ समयले हामीलाई पनि साथ दियो र यो कार्यक्रम गर्न बस्यौँ र जतिले पनि हेरिदिनु भयो, लाइभ हेरिदिनु भयो।
यहाँ हेर्नु हुँदैछ, यहाँ पढ्नुहोस्, अझै यहाँ मुनि आएको छन् मनु राई, विनिता भुजेल, अरू को को हुनुहुन्छ।
हजुर हजुर हजुर, शिखा राई तामाङ, मनु राई, विनिता भुजेल, लक्ष्मण वशिष्ठ, जमुना तामाङ, यहाँ सबै नाम मैले पढ्न सकिनँ। यहाँहरू सम्पूर्णलाई यसरी आफ्नो बहुमूल्य समय दिएर हाम्रो कार्यक्रम, विशेष मेरो कार्यक्रम हेरिदिनु भयो, त्यसको निम्ति हृदयबाट नै धन्यवाद दिन चाहन्छु।
विशेष तपाईँको आवाज हाम्रो प्रस्तुतिको 15औं प्रस्तुति सुमन राईज्यूले हामीलाई समय दिनुभयो र च्यानलको पक्षबाट उहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। बिहा गरेको केटाहरू खुसी नहुँदा पनि हुन्छ अरे, क्यालेन्डर मात्रै चेन्ज हुन्छ, बुढी चेन्ज हुँदैन। बिहा गरेको केटाहरू घरमा पस्दा प्रार्थना गरेर पस्नुपर्छ, बिहा नगरेको केटाहरू प्रार्थना गरेर घरबाट निस्कन्छन् भन्ने थुप्रै यस्तो उहाँको कोटेसनहरू छन्। ल आउँदो दिनमा पनि सुमनजी राम्रो राम्रो यस्तो पढ्न पाऊँ है। तपाईँको जुन सोच छ, तपाईँको परिवार मिलेर एउटा बसिराख्नु भएको छ, एकदमै रमाइलो छ तपाईँको परिवार। सुस्वास्थ्यको म तपाईँलाई कामना गर्न चाहन्छु। सुमन राईको अझै यस्तो कतिवटा कोटेसनहरू निस्कोस्।
धन्यवाद यहाँलाई पनि।
अब तपाईँहरू र म भनेको त अब अङ्कल सबैले भन्छ, हामी त अब ओल्ड एज पेन्सनै खाने हो। र विशेष लामो समय हामीलाई दिनुभएको मुरी मुरी धन्यवाद। र विशेष आज हामीलाई वाइफाईका एकदम प्रदान गर्नुभएकोमा मेरो प्यारो भानिज रोदन भान्जालाई पनि र उहाँको सम्पूर्ण परिवारलाई म धन्यवाद दिँदै र 15औं प्रस्तुतिको निम्ति सुमन राईज्यूलाई फेरि पनि एकपल्ट मुरी मुरी धन्यवाद, हात जोडेर धन्यवाद दिँदै अहिलेलाई भने अर्को प्रस्तुति कुनै न कुनै दिन आउँछौँ हामी, आइतबार भन्दैनौँ हामी, यो पोस्टर बनाएनौँ, फेरि यसपालि त सुमन सरको पोस्टर बनाएन भने त अस्तिकै पोस्टर थियो, फेरि झुक्किन्छ कि भनेर योपालि बनाएनौँ, उहाँको पोस्टर नबनाई तपाईँहरूको अगाडि आयौँ। र अहिलेलाई भने म योगेश राई बाचाना हिँड्दै राई कुनै अर्को प्रस्तुति 16औं प्रस्तुतिमा हजुरहरू समक्ष जोडिनेछौँ भने बिदा लिन चाहन्छौँ। धन्यवाद।